नमस्कार। A very good warm, warm good morning to you all. सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर र कसैलाई पनि हानि नगर। यो विलियम सेक्सपियरको भनाइलाई उद्धृत गर्दै म रामहरि ढकाल कार्यक्रम सञ्चालकको रूपमा यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको यस parenting cum graduation ceremony pre primary level 2081 को यस कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा म हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। यस सेन्ट जेभियर्स विद्या मन्दिर हामी सातौँ वर्ष पुरा गरेर अहिले आठौँ वर्षमा अगाडि बढिरहेका छौँ। स्कुलको रूपमा हामी यहाँहरूबीच परिचित छौँ र यही परिचयलाई हामी अगाडि बढाउँदै हाल कक्षा 8सम्म, प्ले ग्रुपदेखि कक्षा 8सम्मका कक्षाहरू हामीले सञ्चालित गर्दै आइरहेका छौँ। आजको यस क्लास युकेजीबाट पास भएर क्लास 1मा जानुहुने अथवा भनौँ प्री प्राइमेरी लेभलको आफ्नो तोते बोली र कखरा एबिसी जस्ता कुराहरूलाई सिक्दै यहाँहरूकै हात यहाँहरूसँग र हामीसँग हातेमालो गर्दै बिस्तारै आफ्ना पाइलाहरू अगाडि बढाउँदै अगाडि बढ्नुभएका ससाना विद्यार्थी भाइ बहिनीहरू अथवा 5-6 वर्षका कलिला हाम्रा विद्यार्थी भाइ बहिनीहरूको ग्रेजुएसन सेरेमनीमा हामी आज उपस्थित भएका छौँ। र यससँगै कक्षा प्ले ग्रुपदेखि कक्षा 1सम्म यस सेन्ट जेभियर्स विद्या मन्दिरलाई माया गरेर यहाँका साना बालबच्चाहरू 2 2.5 वर्षदेखि लगभग 6 वर्षसम्मको साना बालबच्चाहरूको सेवाको लागि हामीलाई अर्पण गर्नुभएका अभिभावकज्यूहरूको एउटा अभिभावक शिक्षा कार्यक्रमको लागि पनि हामी आज यस सन्दर्भमा जोडिरहेका छौँ। र यसभन्दा पूर्व आज बिहानमा हामीले अबाकस सम्बन्धी कक्षा 2 देखि कक्षा 7सम्म अध्ययनरत अभिभावकहरू, जसको नयाँ बालबच्चाहरू जसको पहिलो वर्ष अबाकस कक्षा लिँदै हुनुहुन्छ, उहाँहरूको अबाकस सम्बन्धी एउटा सानो अबाकस सचेतना कार्यक्रम पनि हामीले बिहानी सत्रमा आज समापन गरिसकेका छौँ। र आजको यस कार्यक्रम धेरै भूमिका नबाँधिकन म आजको यस प्यारेन्टिङ कम ग्रेजुएसन सेरेमनी कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस सेन्ट जेभियर्स विद्या मन्दिरका प्रधानाध्यापक आदरणीय श्री अविनाश उप्रेती सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म विशेष अनुरोध गर्दछु। त्यसै गरी उहाँले 2066 सालमा 10,000 वर्षको क्यालेन्डर यहाँले अघि भिडियोमा पनि सुनिसक्नुभयो, जस्ताको तस्तै सम्झिएर आफूलाई एउटा मेमोरी मास्टरको रूपमा देश र विदेशका विभिन्न भागहरूमा पनि स्थापित यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब ढिला नगरिकन म हाम्रो अभिभावक शिक्षा कार्यक्रम अथवा प्यारेन्टिङ प्रोग्रामको लागि आदरणीय विदुर फुयाल सरलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। लगभग हामी 1.5 देखि 1.75 घन्टा उहाँसँग रहनेछौँ र यही बिचमा सम्भव भयो भने हामी एउटा सांस्कृतिक कार्यक्रम पनि यहाँहरूलाई देखाउने प्रयत्न गर्नेछौँ।
दिन चाहन्छु रामहरि सरलाई। प्रिन्सिपल सर, चेयरम्यान सर हुनुहुन्छ, अतिथि प्रमुख अतिथि सर हुनुहुन्छ। आज यहाँ चाहिँ हजुरहरूसँग थोरै यो आर्ट अफ प्यारेन्टिङको बारेमा, बच्चाहरूसँग कसरी बिहेभ गर्ने, कसरी हुन त हामीलाई कसरी चाहिँ हुर्काउने कसरी भनेर भन्ने हो भने यत्रो बच्चा तपाईँहरूले हुर्काइसक्नु भएको छ, हामी कति हुर्काइसक्यौँ सर भन्ने हुन्छ। तर आर्ट अफ प्यारेन्टिङमा बच्चालाई कसरी सही ढङ्गले हुर्काउने भन्ने विषयको बारेमा हामीले अब यो योगमा, साइकोलोजीमा, मोटिभेसनमा लाग्दाखेरि जे जति अनुभव भयो यो अनुभव आज हजुरहरूसँग म सेयर गर्न चाहन्छु। अब यो प्रोग्राम चाहिँ 1.5 घन्टाको प्रोग्राम हुन्छ, सरले बोलिसक्नु भएको छ। प्रोग्राम गर्नुभन्दा अगाडि प्रोग्रामको 3टा नियम भन्छु म। पहिलो नियम चाहिँ यहाँहरू सबैजनाको ढाड गर्दन सिधा हुनुपर्छ, ब्याकबोन स्ट्रेट, ढाड गर्दन सिधा गर्नुहोस् है। मलाई एउटा चेयर यता पास गर्न मिल्छ sir? Thank you so much ma'am. हाम्रो बस्ने तरिका चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है, म तपाईँलाई भन्छु। प्रायः हामीलाई बस्न चाहिँ कसरी सजिलो लाग्छ भने यसो गऱ्यो अनि यसो गऱ्यो अनि यसो गरेर हो गर्न मन लाग्छ है, प्रायः निदाइन्छ। तपाईँलाई एउटा म बडीको फिजियोलोजीको साइकोलोजीसँग एउटा सम्बन्ध भन्छु है। हाम्रो शरीरको चाहिँ जस्तो बनावट छ त्यो बनावट अनुसारको हाम्रो विचार निस्किन्छ। तपाईँले यदि कोही मान्छे यसरी गालामा हात राखेर बसेर देख्नुभयो भने त्यो मान्छेले पास्टको बितेको नेगेटिभ कुरा रिकल गर्छ। बर्बाद भयो जिन्दगी, उडायो सपना सबै, यसरी कहिले पनि त्यो मान्छे खुसी हुन सक्दैन। अनि तपाईँले कोही मान्छे यसरी आकाशमा बादल हेरेर चरा हेरेर गएर देख्नुभयो भने नि त्यो मान्छे फ्युचरमा जान्छ अरे, भविष्यमा। चरा नि उडो अमेरिका जाने हो, ऊ खुसी भएर बसिरहेको छैन। जो मान्छे सिधा बस्छ त्यो वर्तमानमा बस्छ। तपाईँ हामीले कहिलेकाहीँ यसो दिक्क लाग्यो, टेन्सन लाग्यो भने सिधा बस्ने। त्यही भएर हाम्रो सर म्यामहरूले स्कुलमा पढ्दा नि बच्चाहरूलाई ढाड गर्दन सिधा, ब्याकबोन स्ट्रेट ब्याकबोन स्ट्रेट भन्नुको कारण त्यो एक। दोस्रो कुरा सिधा बस्नुको कारण के त भन्दा हामीले खाएको खानेकुरा बडी र ब्रेनमा ग्लुकोजको फर्ममा स्टोर हुन्छ। बडीमा भएको ग्लुकोजलाई इन्सुलिनले पचाउँछ, पचाएन भने डायबिटिज रोग लाग्छ हैन। ब्रेनमा भएको ग्लुकोजलाई चाहिँ अक्सिजनले पचाउनुपर्छ। अब अक्सिजन भनेको यसरी सिधा बस्यो भने लामो सास तान्यो गयो, अब यसरी बस्नु त कसरी गयो निद्रा लागिहाल्छ। त्यही भएर ढाड गर्दन सिधा एक। नम्बर दुई, म त अघि तपाईँले अडियो नै सुन्नुभयो, म मेमोरी मास्टरको रूपमा मैले 15-16 वर्ष देशको 55वटा जिल्लामा गएँ। मैले कसरी पढ्ने कसरी कण्ठ गर्ने हलो भन्छु, तपाईँहरू सबैले मलाई जय हो भन्नुपर्छ। हलो जय हो, हलो। यो त अहिले त भन्नुभयो, अब 2-3 मिनटमा म चेक गर्छु तपाईँको ध्यान मतिर छ कि छैन भनेर है। अब तेस्रो नम्बरमा चाहिँ आज हजुरहरूलाई म ताली बजाउन सिकाउँछु। हात यस्तो गर्नु सबैजनाले, अनि औँला यस्तो गर्नुहोस् है, यसरी 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 2 औँला 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 3 औँला 1 2 3, औँला गर्नुहोस् है, 1 2 3, 3 औँलाले 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 4 4 जोडे 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, 4 4 1 2 3, 5 5 जोडे 1 2 3, है जोडे 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3। अब उल्टोलाई उल्टोले हान्ने, उल्टोलाई उल्टोले हान्ने, 1 2 1 2 3, 1 2 1 2 3, दुखेन भने मिलेन, 1 2 1 2 3, 1 2 1 2 3, 1 2 1 2 3, हात चेन्ज गर्ने, 1 2 3, 1 2 1 2 3, 1 2 1 2। अब जोडले जोडले fast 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 fast, जोडले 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 fast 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 fast, जोडले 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 fast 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 fast, जोडले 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 छिटो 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 फास्ट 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 fast fast, छिटो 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 फास्ट फास्ट फास्ट, जोडले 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 फास्ट। ग्रेट। हेलो, अब सुन्नुहोस् सर, तपाईँले यो थकाइ लाग्ने गरेर तातो र रातो हुने गरेर रम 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 झमझम झमझम भयो है, किन गराएको? अब सुन्नुहोस्, म तपाईँलाई फाइदा भन्छु यसको। एक पहिलो कुरा के त भन्दा मान्छेलाई उपचार गर्ने दुनियाँमा 300वटा पेती छन्, 300वटा हुनुपर्छ है। बच्चा चाहिँ चञ्चलै हुनुभएको राम्रो है, तपाईँलाई गाह्रो बाह्रो हुँदैन, यो बच्चाको चञ्चल हुने बेला हो, चञ्चल भएको राम्रो। अहिले तपाईँको त सानो बच्चा हुनुहुन्छ, ठुल्ठुलो बच्चाहरू जो क्लासमा चकचके छन्, हामीले उनीहरूलाई के गर्छौँ भने ताली बजाउन लाउँछौँ मजाले। अनि ताली बजाउँदाखेरि चाहिँ जबसम्म थाक्दैन नि, थाकिसकेपछि त्यो चञ्चले बच्चा चाहिँ बाबु अझै गर्ने कि पुयो भन्छ। अनि जो एक्टिभ छैन उसको चाहिँ एक्टिभ हुन्छ। त्यही भएर यो ताली बजाउन लागेको त्यहाँबाट स्टार्ट गरेको यहाँबाट। ल हेलो, ल अब आजको आर्ट अफ प्यारेन्टिङ प्रोग्राम मैले सुरु गर्छु। प्रोग्राम चाहिँ मैले कहाँबाट सुरु गर्छु भन्छ भने सबभन्दा पहिला आजको प्रोग्राम म हेर्छु है। सरले पहिला हामी कतै जान्छौँ भन्ने जस्तो कुराहरूमा थियो, पछि मिलेन, आज खुल्लामा गरियो, मैले हेर्छु हजुरलाई भन्छु है। आजको नम्बर 1 टपिक के छ भने the child is 100% your responsibility. अब सुन्नुहोस् है, बच्चो तपाईँको बच्चो पुरा 100% तपाईँको जिम्मेवारी। सर त्यसो भन्दा अब अहिले पढ्दै गइन्, राम्रो पढिन् भनेपछि डक्टर इन्जिनियर भइन् भने नि हजुर, हाम्रो ढकाल सरले हाम्रो प्रिन्सिपल सरले हद्द पाउने भने के त भन्दा एउटा लड्डु, त्यो बच्चाले आएर लड्डु लाएर सर म त डक्टर भएँ नि भन्छ, त्यति एउटा लड्डु खान्छ। ओहो सरले के भने मेरोले पढाएको विद्यार्थी डक्टर भए, यति हो। तर तपाईँको छोरा डक्टर भयो भने तपाईँलाई के भन्छ मान्छे, डक्टरको बुवा, डक्टर कि आमा। त्यो डक्टर भएको हुनाले सम्झिनी त डक्टरै छन्, डक्टरको छोरा भन्ने हुन्छ। भोलि पर्सि तपाईँलाई फाइदा तपाईँलाई। अब त्यो बच्चा बिग्रिएछ भने भोलि पर्सि बिग्रियो नराम्रो भयो भने पनि सरहरूले के गर्नुहुन्छ, पढाइको मात्र जिम्मेवारी लिनुहुन्छ, क्यारेक्टरको जम्मा लिनुहुन्न।
अनि तपाईँलाई बिग्रेन भने तपाईँलाई समाते कस्ताका छोराछोरी रहेछन्, कस्तो बाबुआमाको छोराछोरी रहेछन् भन्छन्, कहाँ पढाएको भन्दैनन्, कस्तो बाबुआमा भन्छन्। म त्यही भएर तपाईँलाई के भन्छु, पहिलो नम्बरमा के त भन्दा जिम्मेवारी 100% मैले लिनुपर्छ। किन हजुर भन्नुहुन्छ भने हजुरले जिम्मेवारी लिइसकेपछि स्कुलमा आउनुहुन्छ तपाईँ, अनि सर मेरो सानो बाबु त अलि लजालु छ, बोल्छ कि बोल्दैन, होमवर्क गऱ्यो भने के भन्छ सर, तपाईँले भन्नुहुन्छ। अनि सरले यसो भन्नुहुन्छ त। अनि हाम्रो बानी त के छ भने, मेरो पनि बानी अलिकति कता आउँछ पनि अभिभावक हो, स्कुलमा लगाएर छोड्यो, ओहो चल्छ बच्चा, ए तेरी टाउकै खाइसक्यो, दिमागै खाइसक्यो, स्कुल कहिले खुल्ला, ए तेरी 3 दिन बिदा भएर तेरी बस्न खान दिएन भन्छौँ। 9 बजे ल्याएर छोडेपछि 3 बजेसम्म जेसुकै पढोस् मतलब गर्दैनौँ। अनि तर हामीले के गर्नुपर्छ भने बेला बेलामा चासो दिउँ भने, म्याम मेरो नानीले कतिको होमवर्क गर्छ, म्याम मेरो नानी कतिको बोल्छ, सर के छ भनेर तपाईँ आउनुभयो भने सर र म्यामको दिमागमा के पर्छ भने ओहो यो फलानुको बाबु को हो, मान न मेरो बाबुको नाम क्रिस्टल भन्नुभयो भने क्रिस्टल भनेको मम्मी आउनुभएको थियो आज, अनि भोलिपल्ट याद हुन्छ। प्रत्येक बुबा आमाले के याद गर्नुपर्छ भने हेर्नुहोस् त, आज तपाईँले यत्रो दुःख गरेको, बिहानदेखि बेलुकासम्म दुःख गरेको त्यही तपाईँको सन्तानको लागि, चाहे छोरी होस् चाहे छोरा होस्, सुन्नुहोस् है, सन्तान भए पुग्छ। यो अहिले जुन हामी यो युगमा छौँ, यहाँ छोरा चाहिन्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ त्यो पुरानो रूढिवादी मान्छे हो। छोरा होइन, सन्तान चाहिन्छ, चाहे छोरा होस् चाहे छोरी होस्। त्यसै छोरीले पनि अझ छोराले भन्दा त छोरीले बढी गरेको हामी देख्छौँ। एक्जाम्पल दिन्छु है, यहाँ तपाईँलाई पढाइरहेको थिएँ, मलाई फोन आयो, तपाईँको बुवा बिरामी हुनुहुन्छ हस्पिटलमा हो भन्यो भने नि, ओहो ला अब कति पैसा लाग्ने हो भन्छु मैले। मेरो बहिनीलाई फोन गयो भने के भयो होला, कति दुःख भयो होला भन्ने हुन्छ। छोरी मान्छेले बढी माया अझै बढी गर्छ। एनिवे छोराछोरी दुवैजना हामीलाई सन्तान हो। अनि छोराछोरीको लागि के त भन्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो हाम्रो बच्चालाई के गर्नुपर्छ भन्नुहुन्छ भने रेस्पोन्सिबिलिटी हाम्रो, हामीले गाइड गर्ने हो। मेरो बच्चाले के गरिरहेछ, तपाईँ स्कुलमा एकचोटि आइदिनु भयो, बोलिदिनु भयो, कुरा गर्नुभयो, यी आज पनि खुसी के लगाइरहेछ भने आज पनि यहाँ म्यामहरू बढी हुनुहुन्छ, सरहरू भने कम होइन। मेरो जागिर छ, यो छ, त्यो छ, सरहरूलाई मात्रै हुन्छ त्यो चाहिँ, फेरि म्यामलाई नहुने जस्तो है। हेलो जय हो, हेलो मन्दिर पनि म्यामहरूले ध्यान दिनुपर्ने होइन, त्यस पछाडिबाट स्कुलमा पनि म्यामहरूले ध्यान दिनुपर्ने हो, गाउँमा पनि म्यामहरूले ध्यान दिनुपर्ने, सबैतिर। अब यो चाहिँ तपाईँको बच्चाको जिम्मेवारी तपाईँले मेरो हो भनेर लिनुभयो भने तपाईँको सम्पत्ति हो। सबैभन्दा आज हजुरहरूले मेहनत गर्नुभएको, यत्रो कमाउनु भएको, यत्रो गर्नुभएको त्यही छोराछोरीको भविष्यको लागि भएको हुनाले तपाईँले व्यवहारमा अन्तत गर्नुभएको छ। कम्तीमा स्कुलसँगको रिलेसनमा पनि मेरो जिम्मेवारी हो, म आज गएर भेट्छु, कुरा गर्छु सरसँग, दुईवटा कुरा गर्छु, बच्चा अलिक बोल्न मानेन के हो, म दुईवटा कुरा गर्छु, मेरो जिम्मेवारी भन्नुपर्छ। एक। नम्बर 2, अब एउटा श्लोक सुनाउँछु है तपाईँलाई, बच्चालाई कसरी हुर्काउने रे भनेर आजभन्दा हजारौँ वर्ष अगाडि चाणक्यले भनिसकेका छन्। लालयेत पञ्चवर्षाणि 10 वर्षाणि ताडयेत प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्र मिम्वाचरेत। शास्त्रको श्लोक छ, लालयेत पञ्चवर्षाणि, 5 वर्षसम्मको बच्चालाई असाध्यै लाड प्यार गर्नु, गाली नगर्नु। अब हामी त के गर्छौँ भने बच्चाले अलिकति मेरो त सर गरेर रोने बानी छ। अब कसै कसैको बानी त श्रीमानसँग झगडा पर्नु भने यसको बाउ पनि यस्तो छ, यो पनि यस्तो छ भनेर हुन्छ। बाउसँग किन लडेर जोडे है बच्चालाई। बच्चालाई चाहिँ अहिलेको साइकोलोजिस्टहरूले के भन्नुहुन्छ भने 7 वर्षभन्दा 5 वर्षभन्दा कमको बच्चालाई चाहिँ गाली गर्नु अपराध हो अरे। किनभने उसको बुद्धि नै विकास भएको छैन, त्यहाँ त उसले भावले मात्र चल्छ होइन। एकैछिन पिट्नुहुन्छ, एकछिनपछि गएर मामी भनेर काखमा आएर बस्छ। 5 वर्षसम्मको बच्चालाई गाली गर्नु अपराध हो, किनभने 5 वर्षसम्म उसको बुद्धि विकास भएको हुँदैन। त्यो वर्ष त्यो बेलामा लालयत पञ्चवर्षानी, ए चुप्प खाने काला हाँस काला हाँस कसो भने खुब माया गर्ने हो। अनि 5 वर्षबाट 10 वर्ष पुग्न आँटेपछि तपाईँलाई काम लाग्छ, पछि तपाईँलाई काम म भन्छु अहिले। 5 वर्षदेखि 15 वर्षको जुन 10 वर्षको समय छ त्यो बेलामा चाहिँ उनलाई ताडयत भनेको अब अलिअलि गाली गर्नु पऱ्यो नि गर्ने, तर तालिम सिकाउने। तालिम सिकाउने भने के, जुत्ता खोलेर मोजा जुत्ताभित्रै राख्नुपर्छ, जुत्ता एकातिर मोजा एकातिर फाल्न हुँदैन होइन। घरमा एक ठाउँमा यहाँ फोहोर फाल्ने ठाउँ यो, खाएको खानेकुरा चाहिँ त्यो भाँडा सिङ्कमा लिएर गएर राख्नुपर्छ होइन। यो सबै तपाईँले तालिम दिने काम चाहिँ मान्छे घरमा आउनुभयो, कोही अङ्कल आन्टी आउनुभयो भने ग्रिटिङ गर्नुपर्छ, त्यो हामीले सिकाउने हो। बुझ्नुभयो नि? स्कुलमा त सिकाउनुहुन्छ आफ्नो ठाउँमा छ, तर हामीले सिकाउनु पऱ्यो नि। एकजना योग सिकाउने साथीको घरमा गएको, अब साथी र म साथी दुईजना साथी, छोरो 5मा 4मा पढ्थ्यो। ए बाबु अङ्कल नमस्कार गर भने, नमस्ते गर्नु, नमस्ते गर भने भनेपछि नमस्ते यसो गर्यो आफ्नै साथी है। त्यसमा चाहिँ स्कुलको दोष होइन, त्यो मेरो साथीको दोष हो। सिकाउनु पर्थ्यो नि त आफ्नो बच्चालाई भन्छन्। कोही चाहिँ फेरि त नै भनिदिन्छन्, को त भनिदिन्छन्। हेर्नुहोस् है, तपाईँलाई लाज मार्दो हुन्छ। त्यो भएको हुनाले तालिम दिने। हेलो, जय हो। हेलो, त्यो बच्चालाई तालिम दिने के, बोल्ने खाने। अब सुन्नुहोस् है, यो बेलामा चाहिँ कसैले यसरी मुखा राखेर यहाँ चुहाएर खाने हुन्छ, भएको थालमा भएको खाना छोडेको हुन्छ। अब बच्चालाई हेरेपछि थाहा हुन्छ के सिकाएको छ, त्यो थालमा खाना छोड्नुहुन्न है बाबु, कसै गरी यो त पाप लाग्छ, भगवान रिसाउनुहुन्छ, बरु थोरै खाने, खेर फाल्नुहुन्न, अहिले सिकाउने हो। कतिपय मान्छेको देखिन्छ बुढो भएर गइसकेको हुन्छ, थालमा भात छोड्ने यसरी गरेर खाने, यहाँ र यहाँ चुहाउने, घिन लाग्छ अहिले। अरे शिव मान्छे बुढो भइसक्यो अहिलेसम्म त्यस्तो बानी गरेर हो, यो सिकाउने हामीले हो। त्यही भएर तपाईँको चाहिँ 10 वर्षको समयमा चाहिँ तालिम दिने रे। अनि बाउआमा को शत्रु रे भने छोराछोरीलाई विद्या नदिने बाउआमा शत्रु। सुन्नुहोस् है शास्त्रमा। त्यही भएर मेरो छोराछोरीले राम्रो स्कुलमा राम्रो विद्या पाउनुपर्छ भन्ने कुरा चाहिँ हामी जान्नुपर्छ। अनि प्राप्ते तु षोडशे वर्षे, 16 वर्ष पुगिसकेपछि छोरा या छोरी जोसुकै होस्, अब त्यो चाहिँ तपाईँको साथी बन्नुपर्छ। छोराछोरी त्यो बेलामा साथी बनेनन् भने अरूसँग उनीहरूले गलत कुरा सिक्छन्, अनि गलत कुरा सिकिसकेपछि तपाईँको छोरा तपाईँको हातबाट जान्छन्। त्यो बेलामा गाली गर्न मिल्दैन, त्यो बेलामा पिट्न मिल्दैन। एउटा स्टोरी हुन त तपाईँको बच्चा सानो छन्, तर तपाईँलाई म सुनाइदिइहाल्छु, मैले अरू क्लासमा अरू अभिभावकलाई भने तर म भनिदिइहाल्छु। लमजुङमा ट्रेनिङ गराउन गएको, सुपर लर्निङ ट्रेनिङ, लमजुङको एउटा बोर्डिङ स्कुलमा। अनि एकजना म्याम चाहिँ पछाडि बसेर रोइरहनु भएको थियो। अनि प्रिन्सिपल सरलाई मैले सोधेँ के भयो भन्दाखेरि 8 कक्षामा पढ्ने छोरी रहेछन्, छोरीको 3टा विषय लाग्यो। 3टा विषय लागेपछि अब टिचरहरूले बोलाउनु भयो अभिभावकलाई, केयर गर्नु है, हामीले पनि हेर्छौँ, तपाईँले हेर्नुहोस् भन्नुभयो, दिनुभयो। अनि छोरी कहाँ गयो भनेर घरमा छोरीलाई गाली गर्नु भनेर आएको त छोरी खोइ त भने छोरी त मोबाइल बिग्रियो भनेर मोबाइल बनाउनु गएको रहेछ। अब 8मा पढ्ने बच्चालाई 10मा पढ्ने बच्चालाई मोबाइल चाहिँदैन है हजुर, मोबाइलबाट पर राख्नुपर्छ। अहिले आउँछ, म तपाईँलाई भन्छु, यो प्रसङ्ग आउँदैछ। अनि मोबाइल लिन गएपछि मम्मीलाई रिस उठ्यो, एक झापड हानेर 3टा विषयमा फेल हुने, अनि मोबाइल लिएर जाने, हामीले भन्ने त्यही नै हो। भोलिपल्ट रोपाइँ रहेछ, असार महिनाको थियो, असारको मास थियो। रोपाइँमा बसी छोरीलाई अब छोरी खाना बनाऊ है, हामी रोपाइँमा जान्छौँ भनेर आमा बुवा रोपाइँमा गए। बिहान खाना बनाउनु लाए, खाना बनाएर आउँदाखेरि ढोका ढकढकाउँदा छोरी ढोका खोल्दिनँ, ढोका खोल्दै नखोले चाहिँ ड्याममा ढोका हान्दाखेरि चाहिँ छोरी चाहिँ झुन्डिरहेकी रहेछन् र छोरी त्यसरी डेथ भयो। त्यस भइसकेपछि एउटा कुरो के बुझ्नुपर्छ भने 14-15 भन्दा माथि वर्ष भएका बच्चाहरू, 15-16 वर्षका बच्चाहरूलाई अलिकति सेन्सिटिभली हामीले ट्रिट गर्नुपर्छ। त्यहाँ अब पिट्ने त गाली गर्ने गर्न मिल्दैन। सानो बच्चालाई पनि त्यो गर्न पाइँदैन, ठुलो बच्चालाई पनि त्यो गर्न पाइँदैन। बिचको बच्चालाई चाहिँ आवश्यक पऱ्यो भने मात्रै हो, तपाईँलाई रिस उठेर होइन, तपाईँलाई मन परेन भनेर होइन, आवश्यक पऱ्यो भने मात्रै। ल हेलो, म यतापट्टि आउँदै हेर्दै गर्छु है। त्यसलाई नि आमा पनि त्यही हो, म त ढलेँ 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 भने त यताबाट चाहिँ भिडियो बनाउने, उता बच्चा ढलिसकेको छ, बच्चाको मतलब छैन है। यसले सबैभन्दा बढी समय खाएको छ। अब हेर्नुहोस्, हिजोको समयमा के थियो भने हिजो हामीलाई हाम्रा बालबच्चालाई हुर्काउने कसरी भने टेन्सन लिनु पर्दैन थियो। किन? हाम्रो घरमा हजुरबा हजुरआमा हुन्थे, बाबुआमा पनि हुन्थ्यो, अनि हामी पनि हुन्थ्यौँ। त्यो बच्चा हात हातै हुर्किन्थ्यो, कसले हुर्कायो पनि थाहा हुन्न थियो। अब अहिले तपाईँ हामी काठमाडौँ बस्छौँ, हामीसँग श्रीमान श्रीमती र बच्चा बच्ची। अब श्रीमान श्रीमती सँगै बस्न पाइँदैन, श्रीमान विदेश श्रीमती यहाँ, या श्रीमती विदेश श्रीमान यहाँ। एउटा बच्चा सुन्नुहोस् है, एउटा म तपाईँलाई भनिदिन्छु, हजुरबा हजुरआमा सहित हुर्केको बच्चा र बाबुआमासँग मात्र हुर्केको बच्चा फरक हुन्छ। अनि फेरि बाबाआमासँग हुर्किन पाएको बच्चा र बाबाआमा मात्रै एकजनासँग मात्र हुर्केको बच्चा फरक हुन्छ। किनभने नि म आमा र बुबा दुईवटा फरक फरक टाइप हो, फरक फरक क्वालिटी हो। आमा भनेको 100% ममता हो, 100% प्रेम हो आमा। बुबा भनेको चाहिँ अनुशासन हो। बुबा भनेको बुबा संसारमा कसरी टिक्ने भनेर बुबाले सिकाउनुहुन्छ। त्यो अनुशासनको म्याटर चाहिँ आमाले के गर्छन् भने तैँले मलाई कति हेपेको है रोएर भन्छ न, रोएर बच्चाले कहाँ मान्छ। लगभग लगभग आमालाई अलिकति गाह्रै हुन्छ, फेरि काहीँ काहीँ अप्ठ्यारो हुन्छ, काहीँ काहीँ चाहिँ आमाले अनुशासन सिकाएर बाले केही नगर्ने हुन्छन्। तर प्रायः जसो आमा चाहिँ ममताको स्वरूप हो, बुबा अनुशासनको स्वरूप हो। अनि आमा र बुवासँग यदि बच्चा हुर्किन पाएको छैन भने त्यो बच्चालाई तपाईँलाई ट्रिट गर्नको लागि गाह्रो हुन्छ। अनि आमा र बुबा दुइटै विदेशमा, अनि तपाईँको बाबु नानी चाहिँ अर्कालाई जिम्मा लाउनु भएको छ भने अब तपाईँको बाल अनि मेन्टल बच्चालाई मेच्योर गर्नु तपाईँलाई धेरै गाह्रो हुन्छ। त्यो भएर बच्चा बच्ची चाहिँ आमा बाबुसँगै हुर्किनुपर्छ। आज खुसी लाग्छ किन आमा र बुवा मात्रै आमा आइरहनु भएको छ। अझै सुरुको समय, त्यो सुरुको 6 वर्ष 10 वर्षसम्मको समय त आमासँग नै हुर्किनुपर्छ। किनभने त्यो एउटा तपाईँलाई एउटा रिसर्च भन्छु, एउटा रिसर्च के गर्यो भने त्यो मुटुको रोग लाग्ने खालको खानेकुरा, जुन खानेकुराले मुटु रोग लगाउँछ त्यो खालको खानेकुरा चाहिँ बाँदरहरूलाई दुई भाग विभाजन गर्यो। एक भाग बाँदर चाहिँ लाई यसै दिइयो त्यो मुटुको रोग लाग्ने खालको खानेकुरा, अनि अर्को भाग चाहिँ त्यो खानेकुरा चाहिँ उसको आमाबाट खुवाउनु लाग्यो क्या, आमाले त माया गरेर खुवाउँछ नि। जो बाँदरलाई यसै खुवाइयो त्यो बाँदरका अरू बाँदरहरूलाई मुटुको रोग लाग्यो, तर जसलाई आमाले खुवायो नि मुटुको रोग लागेन। किन त भन्दा लभ एन्ड एफेक्सन भन्ने चिजको कारणले बच्चाहरूको ग्रोथमा धेरै ठुलो असर गर्छ। त्यही भएर सुरुको समयमा चाहिँ जुन त्यो प्रेम र त्यो समर्पण त्यो त्याग तपाईँले मात्र जान्नुहुन्छ, तपाईँसँग बच्चा खुसी हुन्छ।
अब हामीले के देख्छौँ भने एउटा यो साँचो कुरा नि हो, चाणक्यले नि भन्नुभएको छ, तपाईँको एउटा पुरुष चाहिँ कसले पकाएको खानाबाट तृप्त हुन्छ भने संसारमा कुनै पनि पुरुष तृप्त हुने भनेको आमाले पकाएको खानेकुरा तृप्त हुन्छ, 100%। त्यो गुन्द्रुक र भात खाए पनि तृप्त हुन्छ। एउटा अनुभव म हजुरलाई भनिहालौँ, अहिले भर्खर सरहरूसँग कुरा गर्दै थिएँ। म भैरवमा ट्रेनिङ गर्न गएको, त्यहाँ मेरो चाहिँ 2-3 हजार विद्यार्थीलाई एकैचोटि अनि अभिभावकहरूलाई ट्रेनिङ हुन्छ। भैरवाको एसियन बुद्ध होटेलमा मैले ट्रेनिङ चलाउँछु, 4 स्टार होटेल हो। अनि मैले गएर खाएको, हजुर म त भेजिटेरियन मान्छे, एक छाक खाना भेजिटेरियन खानाको 1800 रुपियाँको बिल बन्दो रहेछ। मैले सही गरेँ, मैले त के तिरेको थिइनँ, उनीहरूले तिरे। अनि 2-3 छाक खाना खाएपछि त मेरो पेट त गुल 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 गऱ्यो। होटेलको खाना हेर्नुहोस् है, 5 स्टार होटेलमा खाए पनि त्यही हो। अनि त्यसपछिबाट कहिले घर आउँला भयो, घर आइयो। घर आइसकेपछि त आमाले गुन्द्रुक पकाउनु भएको रहेछ, गुन्द्रुक र भात खाएको त बस ठिक भयो पेट, त्यसपछि पेटको समस्या ठिक भयो। तपाईँलाई तपाईँकै हातले बच्चा बच्चीलाई खुवाएको र अर्काले खुवाएकोमा धेरै फरक हुन्छ। किन? तपाईँमा प्रेम भन्ने चिज हुन्छ, अदृश्य तत्त्व। तपाईँले बच्चालाई माया गरेर खुवाउनुहुन्छ, जस्तो खुवाउनुहोस् त्यहाँ तपाईँको माया हुन्छ, प्रेम हुन्छ। त्यही भएर आमाको हातको खाना तृप्तिदायक हुन्छ एउटा पुरुष। अनि अर्को श्रीमतीको हातको खाना खानेकुरा खायो भने तृप्ति हुन्छ। अनि अर्को त्यसपछि भनेको छोरीको हातको खानेकुरा खायो भने तृप्ति हुन्छ। त्योभन्दा बाहेक अन्यत्र खाएको खानेकुरा र होटलमा खाएको खानेकुरा उस्तै उस्तै हो। अनि बच्चा बच्ची चाहिँ तपाईँलाई म के भन्छु भने बिहानको समयमा जहाँ जेसो हुन्छ, तपाईँ बिहान बेलुकाको समय चाहिँ मेरै हातको, अझ मिल्छ दिउँसो पनि मिल्छ भने दिउँसो पनि तपाईँको चाहिँ खाएको बच्चा छ भने अर्कै हुन्छ। म फुड हेबिटको टपिकमा म अहिले आएर भन्छु तपाईँलाई। अहिले चाहिँ समय दिनुहोस् भने, समय एकछिन समय दिनु त कता कता बाबा पनि मेरो काम छ भनेर यसो मोबाइल चलाउने, तर थाहा छ म पनि त्यसै गर्दो रहेछु, मैले पनि त्यस्तो गरेको छु। मेरो काम छ भनेर मोबाइलमा चलाएँ, अनि मोबाइलमा न्युज हेऱ्यो, ए नेपालमा पाकिस्तानमा चाहिँ भारतले बम हान्यो, उसले उसलाई यो हान्यो त्यो हान्यो भनेर यतापट्टि पढिरहेछ, आमा यता मोबाइल चलाइरहेछ, बच्चालाई समय दिएन। समय तपाईँको बच्चालाई तपाईँले समय दिनुभएन भने दुनियाँले गलत कुरा सिकाइदिन्छ क्या। अनि तपाईँको बच्चालाई अर्काले गलत कुरा सिकाएपछि तपाईँलाई कति गाह्रो हुन्छ भन्नुहोस् त। 5 कक्षा पढ्ने एउटा स्कुल नाम लिन्न म, 5 कक्षा पढ्ने बच्चाले क्लासमा यो हुक्का लिएर आएछ, अनि सबजनालाई क्लासमा हुक्का, मेरो चाहिँ दिदीको हुक्का भनेर गएर तानिरहेको छ। तपाईँले बच्चासँग समय दिएपछि तपाईँलाई बच्चाको कहाँ के थाहा पाइहाल्छ क्या, यो कोसँग सङ्गत गरिरहेछ, यसले के गरिरहेछ, यसलाई के के यसमा ध्यान दिएछ थाहा हुन्छ। त्यो मोबाइलमा पनि कहिलेकाहीँ तपाईँको मोबाइल चलाइरहेको हुन्छ, के हेरे पनि थाहा हुन्छ तपाईँलाई। त तपाईँले समय दिनु भएन, अर्काले हुर्काइदिन्छ अर्काले गरिदिन्छ भन्नुभयो भने बच्चा हातबाट जान सक्छ। अहिले दिने भनेको समय हो। तपाईँलाई भोलि पर्सि समय बच्चाले चाहिँ दिँदैन, तपाईँले आज दिनुभयो भने अहिले चाहिँ give your time to child. ल चौथो नम्बरमा म जान चाहन्छु, इक्जाम्पल नो सेरमेन भन्छ इङ्ग्लिसमा। बच्चा बच्चीलाई उदाहरण देखाऊ, उपदेश दिने होइन। अब एउटा रोचक कुरा सुन्नुहोस् है, तपाईँको बच्चाले तपाईँले याद गर्नुभयो होला, कहिलेकाहीँ सर म्यामहरूले अलिक गलत कुरा सिकाइदिनु भयो भने, कहिलेकाहीँ सर म्यामहरू त्यस्तो त हुँदैनन्, तर काहीँ काहीँ झुकेर त्यस्तो पर्छ। अनि तपाईँले बच्चालाई के भन्नुहुन्छ भने यो गलत हो भनेपछि तपाईँको बच्चाले के थाहा छ, होइन हाम्रो म्यामले भने यही ठिक हो भन्छ। हो कि भने त तपाईँलाई थाहा छ बच्चाले गलत गरेको छ भन्ने कुरा, तर तपाईँलाई के थाहा छ भने यसले चाहिँ टिचरहरूले जे सिकायो उसलाई त्यो सत्य लाग्छ, तर तपाईँले सिकाएको कुरा सिक्दैन, तपाईँले चाहिँ गरेको कुरा सिक्छ उसले, देखा सिकी। यसरी तपाईँको छोरी ठ्याक्कै तपाईँ जसरी रिसाउने हो, तपाईँको बाउ पनि तपाईँको बाउ जसरी तपाईँसँग रिसाउने हो। तपाईँको रिस भयो, खानेकुरा भयो, सुत्ने तरिका भयो, हात कसरी राख्ने तरिका भयो, तपाईँले के बच्चालाई सिकाउनुहुन्छ नि त्यो कुरा चाहिँ बच्चाले जस्ताको तस्तै कपी गर्ने भएको हुनाले बच्चा बच्चीलाई एक्जाम्पल सेट गर्नुहोस्, उदाहरण देखाउनु पर्यो। पढ्दैन सर भन्नुहुन्छ भने मैले गरेको कुरा भन्छु, मैले पनि के गरेँ, किताब टक्क हातमा लिएर गएर बसेर पढ्ने, अनि आफूले पढ्न थालेपछि उसलाई पनि पढ्न मन लाग्छ। बच्चाले तपाईँलाई के गर्छ भने एउटा काम चाहिँ हामीले पाप गर्छौँ, के त भन्दा आफू मजाले मोबाइल बजाएर हेर्ने, टक्क लाएर चाहिँ नाच्ने यसरी, अनि ए पढ भन्ने, आफू त्यहीँ बसेर बच्चा कसरी पढ्छ है। भनेपछि बच्चाको अगाडि मोबाइल चलाउनु त पाप हो। बच्चाको अगाडि यदि उसलाई मोबाइल उसले पढ भने कि आफूले किताब समातेर बस्नु पऱ्यो, कि त्यहाँ उसको अगाडि चलाउनु भएन। बच्चालाई एक्जाम्पल दिनु पऱ्यो, पढ्नुपर्छ भन्ने कुराको एक्जाम्पल तपाईँबाट सिकोस्, खानुपर्छ भन्ने कुराको एक्जाम्पल तपाईँसँग सिकोस्, व्यवहार गर्नुपर्छ भन्ने कुराको एक्जाम्पल तपाईँसँग सिकोस्। बच्चाले तपाईँसँग उदाहरण सिक्छ। अब अर्को सुन्नुहोस् है, झुट नबोल्नुहोस् झुट नबोल्नुहोस् भनेर हामी सर आजकलका बच्चाहरू झुट बोल्ने भन्छन्, त झुट बोल्नु सिकाएको कसले त भन्दा बाबुआमाले। फोन आउँछ यसरी, हेलो, बा चाहिँ दारी काट्दै हुन्छन् बाथरुममा, अनि फोन आउँछ, बच्चाले उठाउँछ, हेलो को बोल्नु भएको बाबु, म रमेश अङ्कल बोलेको, बाबा हुनुहुन्छ? हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? दारी काट्दै हुनुहुन्छ भनेर भन्छ। बच्चा दारी काट्दै हुनुहुन्छ, एकचोटि फोन देऊ त। बाबा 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 फोन आयो, बाबा दारी काट्दैछ, कसको? रमेश अङ्कलको। छैन भने छैन भने छैन भने। बाबाले भने बाबा त हुनुहुन्न अरे भनिदिन्छ उसले फेरि। बच्चाले झुट बोल्न जान्दैन, जे छ त्यही भन्छ। अब तपाईँलाई म एउटा मेरो इक्जाम्पल सिकाउँछु, बच्चा बच्चीले ठ्याक्कै बाबा आमाको कपी गर्छ भन्ने कुराको। म 8 कक्षा पढ्थेँ, मेरो मम्मीले मलाई पहिलोपटक मामाघर लानुभएको, मेरो मामाघर सर्लाही जिल्लाको लालबन्दी। अनि आमासँग गाडी चढेर गइयो, बसिरहेको थियौँ। गइसकेपछि थानकोट कटेर नागढुङ्गाको ओह्रालोमा पुगेपछि खलासीले भाडा उठाउँदै आयो। ओ दिदी भाडा दिनु भाडा, भाडा दिनु भाडा, ओ दिदी भाडा दिनु भाडा भन्दै आयो। अनि आमाले चाहिँ के गर्यो, त्यो बेलामा के चलन थियो हजुर भने, सिटामा बस्यो बच्चाले भने भाडा लाग्छ अरे भनेर कहाँ राख्ने, कहाँ बस्या चाहिँ पैसा लाग्दैन, सिटामा बस्या पैसा लाग्छ भनेर। अनि म यसरी सिटमा यसो बसेको थिएँ, यहाँ आइज भनेर आमाले कहाँ राखेँ। अनि राखिसकेपछि अनि तपाईँहरू दुईजना होइन दिदी भन्यो। अनि उसले चाहिँ त्यसो भनेपछि मेरो आमाले हो मेरो छोरो यो भाइको पनि भाडा लाग्छ भन्, आधी भाडा लाग्छ भन्, हामी गाडी चढाएन भाइ भाडा कहाँ लाग्छ, बच्चाको भाडा लाग्छ। अनि उसले भन्यो दिदी तपाईँ किचु नआउनु है, किचु नआउनु, फेरि 10 वर्षभन्दा माथिको बच्चाको भाडा लाग्छ, तपाईँको छोरो 10 वर्ष भएन, तपाईँको छोरो 10-12 वर्ष भएन, म चाहिँ 12 वर्षको थिएँ। मेरो आमाले के भन्यो भने कहाँ हो मेरो छोरो 10 वर्ष, मेरो छोरो 7 वर्ष भयो भने होइन। म पनि ट्वाँ पनि हो 7 वर्ष भने भए मलाई होइन, मेरो छोरो 7 वर्ष भयो भनौँ होइन। अनि मेरो छोरो 7 वर्ष भयो भनिसकेपछि अनि त्यो खलासीले किचु न त्यो किचु नआउनु, हामीलाई थाहा हुँदैन, मान्छे चाहिँ त्यो हामी चिन्दैनौँ कि हामी पनि त्यो गाडीमा चाहिँ हामीलाई थाहा हुँदैन, यो छोरी 10 वर्ष भयो, ए भाइ तिमी कति वर्ष भयो भनेर मलाई चलाउनु लाग्यो। म ट्वाँ परेँ, अब भन्यो भने आमाले कुट्ने होला, म चुप, ए भाइ बोल भने। अनि मेरो आमाले मेरो छोरालाई किन छोड्नु पऱ्यो, मेरो छोरा 7 वर्ष भयो। अब आमाको र उसको बिचमा झगडा पऱ्यो। अनि त्यो साइडमा बसेका मान्छेहरू पनि हाँस्न थाले। अनि के भने त एकजना दिदीले अन्टीले भने, मेरै सिटसँगै बसेको अन्टीले, हलक्कै पढ्न सक्छ नि त भाइ कोही कोही बच्चाहरू, बच्चा हलक्कै पढ्यो होला भने। अँ हलक्कै पढ्छ हामीलाई थाहा हुँदैन। अनि मेरो आमाले झगडा गर्दै गएपछि के भन्यो भने तैँले पाएको कि मैले पाएको भन्ने के। अब पाएको त उसले होइन, उसले पाएको त मेरो बाउ हुन्थ्यो होइन, भनेपछि मेरै आमाले मात्र मलाई पाएको, म त आमाले पाएको। अनि उसले केही बोल्न सकेन, किचु गर्नु फेरि भनेर त्यहाँबाट यसरी ऊ हिँड्यो। हिँडिसकेपछि मलाई के भयो भने त्यो मेरै सिट नेरको एउटा म जत्रै केटी, मेरै उमेरकी केटी मलाई हेरेर हाँसी गरेर हाँसी। अब मलाई लाज भयो बेस गरी। मैले चाहिँ के विचार गरेँ भने अब म चाहिँ के गर्छु भने अब म चाहिँ उयो केटीले मात्र सुन्ने गरेर र आमाले सुन्ने गरेर मैले के भनेँ भने मम्मी मम्मी हुन त म 12 वर्ष हो, तपाईँले भाडा तिर्नुपर्छ भनेर 7 वर्ष भने है भनेर त्यो केटीले सुन्ने गरेर आमाले सुन्ने गरेर भने त कपालमा समातेर मलाई गाडेर मुर्गीले ड्याम जिउमा हानेर त 7 वर्ष भएपछि बुझिस् भने। त्यसपछि म फुलेर बसेँ। अब पुग्यो मामाघर। मामाघर पुगेपछि हजुरआमाले त गाला समातेर टक्क लाएर ओहो नाति के नाम, विदुर फुयाल, कति कक्षा, 7, अनि कति वर्ष भयो सोध्नु न आफ्नै छोरीलाई, कति भन्ने, 7 भन्ने कि 12 भन्ने, कुट्ने होला जे भने नि यहाँ, अब हाम्रो केही हुँदैन भने। अनि मेरो आमाले मलाई बच्चा बेलामा झुट बोल्न हुँदैन, झुट बोल्न हुँदैन भन्यो भने कुटी कुटी झुट बोले। कसरी मैले आमाले भनेको कुरा म पत्याउने? भनेपछि झुट बोल्न हुँदैन भन्ने कुरा त आमालाई हेरेर थाहा पाउनु पऱ्यो नि, बुवालाई हेरेर थाहा पाउनु पऱ्यो नि होइन। तपाईँले एउटा फिल्म छ कि एउटा सर्ट मुभी छ, ट्राफिक चाहिँ त्यो रुल क्रस गरे हुन्छ बाउले नजानिकन, अनि छोरोले चाहिँ त्यो कुरा थाहा पायो, त्यो गर्छ अरे भनेर फेरि फर्केर आएर ट्राफिकसँग सरी भनेर गएको छ क्या। त्यो मुभीहरू तपाईँले हेर्न पाउनुहुन्छ। अनि अर्को तपाईँलाई म भन्छु है, यो त आमाबाट सिकेको नराम्रो कुरा भयो, राम्रो कुरा म तपाईँलाई बताउँछु। हाम्रो घरमा चाहिँ गाई पालेको थियो, काभ्रेस्थली मेरो घर हो। नेपालटारबाट मान्छेहरू घिउ किन्न जान्थे 25-26 वर्ष अगाडि। हाम्रो त्यो बेलामा घिउको चाहिँ एक माना घिउको 120 रुपियाँ 125 रुपियाँ मानामा घिउ आउँथ्यो, अहिले 1200 पर्छ होइन। अनि हामी चाहिँ त्यो बिलाउने कहाँ नौनी पगालेपछि बिलाउने आउँछ नि, बिलाउने खान भनेर यसरी चुल्हा आमासँग यसरी बस्ने, यसरी बाहिर कसले जो बलले अलिक बढी खानलाई भनेर यसरी बस्ने ताकेर कतिखेर बिलाउने पाक्ला भनेर। अनि चामल पनि हाल्न भने कि चामल हालेपछि अलिक धेरै हुन्छ। अनि एकजना शम्भु भन्ने अङ्कल थिए, ए भाउ हालिदेऊ डाल लागि कहाँ थाहा हुन्छ, ए केही फरकै पर्दैन भने क्या तिनले। त्यो कुरो अहिलेसम्म याद छ मलाई। हाम्रो आमाले के भन्नु भने मेरो मम्मीले, बरु बाबु म 125को ठाउँमा 130 लिन्छु, त त्यस्तो काम चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ एउटा चिज भने एउटा चाहिँ दिन चाहिँ हुँदैन। आमालाई झुटो बोल्न मिल्ने खलासीसँग मात्र हो क्या, आमाको चाहिँ आदर्श खलासीसँग चाहिँ झुटो बोल्दा भाडा बचाए हुन्छ, त त्यस्तो काम चाहिँ गर्नु हुँदैन भन्ने इमान्दारिता कोसँग सिक्यो त भन्दा आमासँग सिक्यो। भनेपछि बाउ आमासँग बच्चा बच्चीले बिहेभ सिक्छन् क्या। तपाईँले कसरी अर्कालाई होच्याएर बोल्नुभयो भने बच्चा त्यसै होच्याउँछ, ओ भयो के त गर्छु ठिक छ, ओ के त खबर। अन्त मेरो छोराले पनि छोरीले पनि त्यसरी नै अर्कालाई हेपेर बोल्नुपर्छ भने सिक्छ। तपाईँले पोलाइटली बोल्नुभयो भने यहाँ स्कुलमा सिकाएको पोलाइटनेस त एकछिनलाई मात्रै हो, नमस्ते एकछिन हो। उसले घरमा त बाबाआमासँग बस्छ, बाबाआमासँग सुत्छ, बाबाआमासँग देख्छ, त्यो बोलेको कसरी बोल्ने। अनि सासु सासुरा छन् घरमा भनेमा अब बुहारीले कहिले खानु अहिले ल्याएर खान्दै आइर भन्यो भने उसले पनि त्यसरी नै बोल्छ। जसरी माया गर्यो नि त्यसरी मागेको छ। मेरो एकजना साथी थियो, म टेलिभिजनमा 4 वर्ष मैले प्रोग्राम चलाएँ, मेरो क्यामेराम्यान साथी थियो विजय भन्ने। उसले के भन्यो भने उसको आमा एकदम बिरामी हुनुभयो अरे, प्यारालाइसिस भएको थियो अरे। अनि आमाको म दिशा धोइदिन्थेँ, अनि आमालाई म खाना खुवाउँथेँ। अनि मेरो 2-3 वर्षको छोरीले मलाई देखिरहन्थ्यो। अनि 5-6 वर्ष भएर मेरो छोरी ठुली भयो अरे। अनि म चाहिँ अफिसबाट आएर यसरी म थाकेर यसरी सुतिरहेको थिएँ। अनि मेरो छोरी चाहिँ मेरो कपाल मार्दै बाबा म मालिस गरिदिउँ भन्न आयो सर भन्यो। त्यो किन त भन्दा बाबुआमाको सेवा गरेर उसले देखाएको छ। एउटा नेपाली कथा छ नि, के अरे हजुरबाउलाई ढोकामा हालेर भेडालाई गुल्टाउनु लिएर जान लगाएको, नाति चाहिँले चाहिँ बा त्यो डोको चाहिँ राम्रोसँग ल्याउनुहोस् है, तपाईँलाई नि मैले लर भेडा लर पछि फेरि गुल्टाउनु पर्छ। हेलो, यसले के भने हजुर भने तपाईँले जस्तो बिहेभ गर्नुहुन्छ जोसुकैको अगाडि, परिवारलाई कस्तो बिहेभ गर्नुहुन्छ, सासू ससुरा छन् भने, श्रीमान हुनुहुन्छ या श्रीमती छन् भने, जस्तो जुन घरमा त्यो घरेलु हिंसा हुन्छ नि, त्यो घरेलु हिंसा धेरै भएको ठाउँमा बच्चाले आमालाई चाहिँ बाबाले पिटेको देख्यो भने ऊ पनि त्यस्तै हिंसालु भएर निस्किन्छ। त्यो एकदम गलत काम है, तपाईँलाई भनिदिन्छु म। बच्चा बच्चीको अगाडि झगडा गर्नु एकदम महा अपराध हो, कहिल्यै गर्नुहुन्न, कहिले पनि। त्यो बच्चालाई एकदमै पीडा हुन्छ। अनि त्यो सिक्छ नराम्रो। अनि के भनेर बोलिन्छ, त्यो चाहिँ रिसायो भने के बोल्छ, त्यो सबै कुराहरू एज it is हुन्छ। त्यो भएर हामीले बच्चालाई कुन इन्भाइरोमेन्ट दिएको छौँ, हाम्रो बच्चा त्यस्तै बन्छ। काँचो माटो हो नि त बच्चाहरू त काँचो माटो हो। अब तपाईँले देख्नु भएको छ नि एउटा फेसबुकतिर एउटा सानो बच्चाले भजन गाइरहेछ, सानो बच्चाले भागवत भनिरहेछ, एउटा भागवत भन्ने एउटा बच्चामा इन्डियामा प्रवचन गरिरहेछ गुरु बनेर। त्यो परिवारको इन्भाइरोमेन्टले हो नि त, हाम्रो इन्भाइरोमेन्टले हो नि त। भनेपछि हामीले बच्चालाई के देखाउने त, उदाहरण देखाउने, ए यस्तो गर्ने, ए यसरी पो गर्नुपर्ने छ। शनिबारको दिन आज तपाईँहरू चाहिँ आफ्नो आफ्नो धर्म कल्चर अनुसार आज शनिबारको दिन बच्चालाई आज पिपलको बोटमा आफूले लाने, यसरी पानी चढाउनु पर्छ बाबु, यसरी घुम्नुपर्छ मन्दिरको, यसरी दर्शन गर्ने, त्यो हामीले सिकाउने हो, लाने हो। अब टाइम दिँदैनौँ हामी, मोबाइललाई टाइम दिएपछि कसले लान्छ त भन्दा अनि अर्काले कहाँ लान्छ, उहाँ डिस्को लान्छ। 11 कक्षा पढ्दा पढ्दै बच्चाहरू ड्रेसमै डिस्कोमा गएर फेला परे, रेस्टुरेन्टमा गएर फेला पारे। किन त भन्दा हामीले सही ठाउँमा पहिला लगेनौँ। त्यही भएर गिभ एक्जाम्पल, बच्चालाई उदाहरण देखाउने हो, कामले, व्यवहारले। ओहो मेरो बाबा यस्तो गर्नुहुन्थ्यो, उसले एक्जाम्पलले सिकोस्, अनि बच्चाले तपाईँको त्यो कुरा क्यारी गर्छ है। तपाईँ अहिलेदेखि नै कुनै वाद्यवादन जान्नु भएको छ, मादल बजाउनु जान्नु भएको छ, हार्मोनियम जान्नु भएको छ, गिटार जान्नु भएको छ, बच्चाको अगाडि बजाउनु भयो भने उसलाई त्यो कुरामा इम्प्रेस हुन्छ, ए मेरो बाबाले पनि बजाउनुहुन्थ्यो, म पनि बजाउँछु होइन। तपाईँले केही जान्नु भएको छैन, तपाईँ उही मोबाइल मात्र बजाएर बस्न जान्नु भएको छ, उसले नि मोबाइल मात्र बजाएर हेर्छ उसले। अब काहीँ काहीँ हेर्छु बच्चाहरू एकदम झाम्मिएर 3-4 घन्टा, बच्चाको क्रिएटिभिटी नै केही पनि रहँदैन। त्यो भएको हुनाले चाहिँ हामी इक्जाम्पल बनाउँ, हामीले उपदेश दिने होइन। यहाँ चाहिँ टपिक हजुरहरूले देख्नुहुन्न, म भन्छु है, गेट क्लोज टु नेचर। बच्चा बच्चीलाई नि हजुर, बच्चा बच्चीलाई प्रकृतिसँग लिएर जानुहोस् है। तपाईँहरूले नि पढ्नु भएको छ, मैले नि पढेको थिएँ, न्युटनले त्यो स्याउ बगैँचामा गएर स्याउ बोटबाट खसेपछि ग्राभिटीको नियम पत्ता लगाएको है। अहिलेसम्म जति पनि महान आविष्कार भएको छ प्रकृतिको नजिकमा भएको छ। शनिबारको दिन यसो हाइकिङ जाउँ ला, यहाँ तारकेश्वर छ, यहाँ बौडेश्वर छ, यहाँ यो छ, त्यहाँ छ, हाइकिङ जाउँ, जङ्गलमा जाउँ, वरिपरि जाउँ। अनि त्यसपछि त्यो चराको आवाज, कुकको आवाज उसले सुन्न पायो, झरनाको चाहिँ उसले आवाज सुन्न पायो, नदीको किनारमा जान पायो भने त्यो बच्चा एकदमै राम्रोसँग हुर्किन पाउँछ। हामी बच्चालाई केमा हुर्कायौँ भने प्रभु ट्याबमा। हेर्नुहोस् है, सबभन्दा ठुलो दुर्भाग्य हामीले ट्याबमा र मोबाइलमा बच्चालाई हुर्कायौँ। भात खाने बेला पनि सबभन्दा नराम्रो पानी मोबाइल देखाएर कोच्यो है। अहिले त सजिलो हो, अब पछि गएपछि मोबाइल नभइकन बान्ने लाग्यो भएन। मोबाइल बिना खाने के केही गर्दैन। अनि तपाईँले देख्नुभयो होला युट्युबतिर भिडियो, धेरै मोबाइल चलाउने बच्चाहरूमा अल्जाइमरको समस्या हुन्छ, धेरै मोबाइल चलाउने बच्चाहरूको मेमोरी पावर डेभलप हुँदैन। धेरै होइन, तपाईँलाई म भनिदिन्छु के अरे 4-5 वर्षभन्दा अगाडि त मोबाइल देखाउने होइन, किन देखाउने? तपाईँले कथा भन्दा हुन्छ कि पहिले पहिला हाम्रो गाउँमा के गर्दा डुलाएर ऊ चरा आएर त ऊ चरी चरी आयो, ऊ चरी खाउ त खाउ, कोकाइ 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 गर्ने हो, बरु चरी देखाउनु जानुहोस्। तर मोबाइल हेर्नु चाहिँ सजिलो लाएर खुवाउनुहुन्छ, तर यसले समस्या दिन्छ प्रभु, यसले ठुलो समस्या दिन्छ। यदि तपाईँको अगाडि यसलाई चाहिँ आफ्नो सुपरिवेक्षणमा 10-15 मिनटभन्दा बढी तपाईँको बच्चाले हेर्छ भने क्रिएटिभिटी सबै सिद्धिन्छ। जुन बच्चाको जुन क्रिएटिभिटी हो त्यो सिद्धिन्छ। त्यही भएर मोबाइल यसमा होइन, प्रकृतिमा गेट क्लोज टु नेचर। आफ्नो बच्चा बच्चीलाई तपाईँले जति प्रकृतिसँग समीपमा लिएर जानुहुन्छ बच्चा त्यति हेल्दी भएर जन्मिन्छ। हामी त्यही भएर टाइम टाइममा कतै लाँदा पर्दाखेरि पनि प्रकृति, तर हामी त्यही जङ्गलमा गएर पनि माइक बजाएर डाङ डोङ डोङ हामी जङ्गलमा गएर पनि त्यो गर्छौँ, त्यो होइन। कहिलेकाहीँ बच्चालाई हामीले लानु पर्ने भनेको प्रकृति। ल अब मसँग अर्को छ topic, teach the child proper manner भनेको छ क्या। बच्चा बच्चीलाई म्यानर सिकाउनु पर्यो, बोल्ने तरिका। जस्तो अब आइसियोस् र खाइसियोसै बोल्नुपर्छ चाहिँ म हजुरलाई भन्दिनँ, त्यो चाहिँ तपाईँ जान्नुहोस् तपाईँको परिवारको भाषा के छ। तर आदरार्थी शब्द चाहिँ हुनु पर्यो। घरमा आएका पाहुनालाई उसले तपाईँ भन्नुहोस्, तिमीको नभन्नुहोस्, को हो मलाई भने बच्चाहरूले, कहीँ कहीँ गएको छु म, तेरो नाम के भन्छ बच्चाले। हेर्नुहोस् है, यो त बर्बाद भयो, तपाईँको बेइज्जत भयो, स्कुलको होइन, तपाईँ हाम्रो बेइज्जत हो। किनभने बच्चाको म्यानर चाहिँ उसले सर म्यामसँग कस्तो म्यानर गर्ने, बिहेभ गर्ने बच्चाले जानु पर्यो। एक नम्बर एक है बोलीमा। अनि बोलीमा अर्को ठाउँमा चाहिँ तपाईँको आदरार्थी शब्दहरू उसले आफूभन्दा सानोलाई तिमी भनेर माया गरोस्, ठुलालाई तपाईँ भनोस्, होइन, आज्ञाकारी बनोस्, त्यो हामीले सिकाउने हो। अनि अर्को एउटा नराम्रो बानी बच्चाले के सिक्छ भने डाँडे स्वभाव सिक्छ बच्चाले देखिने। कस्तो भने यस्तो स्याउ हुन्छ अनि त्यहाँबाट उसलाई देखाउने, गाइने खाने नदिने। यो बाँडेर खानुपर्छ भन्ने कुरा पनि आफै सिकाउने हो। कोही कोही बच्चा चाहिँ फेरि लाउनुहोस् भनेर ल्याएर दिन्छ, बच्चा हुन त स्वभावले अलिकति आफ्नो नेचर अनुसार नदिने नि होला, तर हामीले सिकाउने, यी दिनुपर्छ नि बाबा, म त दिएर खाने हो, त आफै सिकाउने हो। मलाई तपाईँलाई एउटा रोचक कुरा सुनाउनु मन लाग्यो, यो सिकाउनु भएन भने त्यो बच्चा ठुलो भएर पनि त्यस्तै हुन्छ। एसएलसीको जाँच दिएर आएको अष्टनारायण हलबाट काभ्रेस्थली घर, मेरो घरसम्म जाने गाडी लाग्थ्यो अष्टनारायण हलबाट। अनि गाडी लागिसकेपछि चाहिँ हामी गाडीमा बसिरहेको थियौँ। एसएलसीको जाँच दिइसकेपछि मेरो अङ्कलको छोरीको नाम गरिमा थियो, त्यसकी एउटा मोटी मोटी गोरी साथी थिए। अनि उनीहरू दुईजनाको भेट भयो, के छ तिमीले जाँच कस्तो गर्यौ भनेर गफ गरेँ, म पनि त्यहीँ थिएँ। अनि उसले मलाई चिनाई, मेरो चाहिँ अङ्कलको छोरा के अरे ठुल्बाको छोरा विदुर भने। अनि हेलो गरेँ, 10 कक्षा पढ्ने भनेपछि अलिकति एट्र्याक्सन पनि हुन्छ। अनि ए कति राम्री केटी चाहिँ भन्ने भयो। सँगै बसेर कहाँ बस्यौँ भने बसमा बस्यौँ। अनि म यहाँ बसेँ, उनीहरू दुईजना अर्कोपट्टि साइडमा बसे। बसिसकेपछि त्यो मोटी मोटी केटीले चाहिँ के गरी भने चाउचाउ ल्याएर चाहिँ वाइ वाइ चाउचाउ, त्यो बेलामा 10 रुपियाँको एक प्याकेट चाउचाउ आउँथ्यो, त्यो चाउचाउ निकाली। चाउचाउ निकालिसकेपछि टक्क चाउचाउ मोली, चाउचाउलाई पहिला चाहिँ धुलो बनाई अनि निकालेर भित्रको मसलालाई मोली। अनि मलाई अब मनमा के आयो भने यसले मलाई खाउँ भन्छ, म चाहिँ खान्न भन्छु। अनि फेरि खाउँ न प्लिज भन्छ, मलाई मन पर्दैन भन्छु। अनि प्लिज क्या भन्छ, अनि त्यसपछि म खान्छु। उसले प्लिज भनेपछि म खान्छु, नत्र म खान्न भनेर बसेँ। उसले प्लिज खाउँ भन्ने भनेर म बसेँ। मलाई त सबै त्यसले मोलेको पनि थाहा छ, सबै थाहा छ। अनि टक्क टक्क मोली मसला टक्क चलाई, अनि टक्क चाउचाउ निकाली, अब मलाई देली नि त भने ग्वाममा आफै खाएँ। अनि त्यो सँगै बसेको गरिमा मेरो जो बहिनी हो उसलाई त खा भने हुन्थ्यो नि, उसलाई पनि अह खाऊ पनि भनिन। अनि अब के लाग्यो भने पहिलो उसले आफैले किनेकी भएर आफूले खाइ होली, अर्को काँस त दिन्छ होली मलाई भनेर फेरि यसरी हेरेँ, अह फेरि निकालेँ गम्म खाएँ। त्यो उसँगै बसेका साथी फेरि उनीहरू सँगै स्कुल पढेका होइन, एक कक्षादेखि 10 कक्षासम्म सँगै पढेका, उसलाई एकचोटि पनि खाउन पनि भएन, गम गम खाइ। मलाई चाहिँ त्यसलाई ओहो म खान्न भन्न नपाएको कुराले बडा पीडा भयो, चाउचाउ पनि मलाई दिनँ। त्यसपछि मैले त मेरो गरिमा भन्ने साथीलाई के भने भने ए तेरो साथी त खत्तम रहेछ, तँलाई चाउचाउ दिनँ, फेरि वास्तवमा चाहिँ मलाई दिनु भन्नु लाग्यो मैले, त्यो मलाई दिनु भन्नु भने त मेरो बेइज्जत हुन्छ, तँलाई एउटा चाउचाउ त दिनँ, तेरो साथी खत्तम भने। त्यसले के भन्नु थाहा छ, होइन त्यो मेरो साथी होइन, म तँसँग अहिले मात्र बोले, कहिल्यै बोल्दिनँ, त मलाई मनै पर्दैन भने। म्यानर, केही कुरा खानु छ भने अर्कालाई सोधेर खाने हो भन्न त खाने नखाने परको कुरा पर्छ पर्दैन। यो बानी हामीले अहिलेदेखि नै सिकाइरहेको हुन्छ। डाँडे बन्ने बानी, लुकाउने, यसरी लुकाउने, हामी लुकाएर बच्चाले हिँड्छ नि यसरी लुकाएर खाने बानी। अझै कसै कसैको बानी के हुन्छ, मिठो मिठो छ भने मासु पकाएको छ भने कोही भेट्न आयो भने ल चिया खाने भन्ने, अनि चिया खाएर त्यसलाई पठाउने। अझै कहिले त त्यो कहिले हालेर खाऊ भन्ने, मासु पकाएको छ के गर्ने के गर्ने, मिठो मिठो खाँदा हुन्छ। हेर्नुहोस् है, एकदम दरिद्री बानी। म त भगवत गीता नि पढाउँछु, म तपाईँलाई भन्छु, उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मना जितः अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। यो संसारमा आइसकेपछि तिमी आफै आफ्नो मित्र हौ, आफै आफ्नो शत्रु हौ। हाम्रो व्यवहारले नै हामी कसैको मित्र भइरहेछौँ, हाम्रै व्यवहारले हामी अर्काको शत्रु भइरहेछौँ। बुझ्नुभयो नि? आफ्नो शत्रु अझै आफ्नो अर्काको होइन, आफै आफ्नो शत्रु, आफै आफ्नो मित्र। 5 लाख मान्छे ड्रग एडिक्ट छन् नेपालमा, तिनीहरूलाई चाहिँ यसरी मुख च्यातेर ला खा भन्न कसैले कोच्या हो? होइन नि, आफैले खाएको हो नि, बिग्रिया आफै हो नि, हाम्रो आफै हातमा छ। अब एउटा म तपाईँलाई ज्योतिषको कुरा एउटा म बताइदिइहाल्छु। ज्योतिष सुन्नुहोस् है, मैले 20 वर्ष ज्योतिषशास्त्र अध्ययन गरेको, 20 वर्ष। फेरि तपाईँले मलाई अहिले सर क्लास सिद्धिएपछि एउटा चिना हेरौँ भन्नु होला, म हेर्दिनँ, 5 वर्ष मैले हेर्न छोडेको पनि म 20 वर्ष अध्ययन गरेर म तपाईँलाई एउटा कुरो भनिदिन्छु। जुन घरमा अहिले म अमेरिकामा यहाँ बसेर मैले अमेरिकामा भगवद् गीता पढाइरहेको छु, जुन घरमा पाहुना टुट्दैनन् नि हजुर, त्यो घरमा खानाको कहिल्यै अभाव हुँदैन। बाहिरबाट हेर्दा के देखिन्छ, जहाँ पाहुना आउँछन् त्यहाँ पैसा कमाइन्छ जस्तै खर्च बस्दै होइन, उल्टो हो कुरा। किन उल्टो हो भन्नुहुन्छ भने धनको दान भनेको 10% धनको दान गरेको छ भने त्यसलाई चोर भनिन्छ। उदार घर जहाँ पाहुना आइरहन्छन् खाइरहन्छन् नि, त्यो घरमा लक्ष्मीको वास हुन्छ। म एकदम एस्ट्रोलोजिकल कुरा नि भन्छु, भगवद् गीताको कुरा नि भन्छु, यज्ञको बारेमा छ। देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परम वाप्स्यथ। हे अर्जुन, यदि तिमी जीवनमा सुख पाउन चाहन्छौ भने 5 किसिमको यज्ञ गर। म त 5 किसिमको यज्ञ आज हजुरलाई भन्छु। नम्बर 1 हो ब्रह्मयज्ञ। ब्रह्मयज्ञ भनेको हाम्रा बच्चाले पनि बिहान उठेर 5 मिनट, तपाईँ बुद्धिस्ट हो भने उसले बुद्धको ध्यान गरोस्, तपाईँ हिन्दू हो भने तपाईँ रामकृष्ण के भन्नुहोस् ध्यान गरोस्, ओम मणि पद्मे हो भन्नुहोस्, या आँखा चिम्लेर ध्यान गरोस्। यो सौभाग्यवश आज हाम्रो स्कुलमा पनि योग छ, हाम्रो स्कुलमा पनि योगा ध्यान सरले राख्नु भएको छ। त्यो ब्रह्मयज्ञ हो, 5 मिनट गर्नै पर्छ। दोस्रो नम्बरमा जाउँ देवयज्ञ। देवयज्ञ भनेको यस मन्दिरहरू, तीर्थस्थलहरू आफ्नो आफ्नो धर्मअनुसार तपाईँलाई जुन धर्म तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ जानुपर्छ। किन? त्यहाँ गएपछि तपाईँको नेगेटिभ इनर्जी तपाईँले हटाउनुहुन्छ, पोजिटिभ इनर्जी सिक्नुहुन्छ। यहाँ शान्तिधाम छ, यहाँ भुवनेश्वरी छ, होइन, यता शान्तिधाम छ, तारकेश्वर छ, हाम्रो नजिक छ नि यहाँ। बेला बेलामा जानुपर्छ, सधैँ जानु पर्दैन, महिनामा एकचोटि दुईपल्ट लानै पर्छ बच्चालाई देवयज्ञ। बेला बेलामा त्यो बच्चाले त्यो जान्नुपर्छ। अनि घरमा पाठ पूजा हुन्छ भने एउटा रिक्वेस्ट गर्छु, त्यो पाठ पूजाको जिम्मा बच्चालाई दिनुहोस्। त्यो बिस्तारै बिस्तारै आफै चेन्ज हुन्छ। नमस्ते गर्ने, बेलुकाको म बत्ती बाल्छु है, मेरो बेलुका बत्ती बाल्नुपर्छ भन्छ, बत्ती बाल्न उसले सिक्छ, भगवान्सँग एकछिन टाउको झुकाउँछ, उसमा घमण्ड बढ्दैन। देवयज्ञ। पितृयज्ञ, आफ्नो बुबा आमालाई नपाल्ने मान्छे, बाउआमालाई नपालेको मान्छेले जीवनमा कहिल्यै सुख पाउँदैन। महाभारतमा भीष्म पितामहले युधिष्ठिरलाई भन्नुभएको छ, आमालाई सेवा गरेर खुसी गराइयो भने पृथ्वीको कुनै पनि कुरा दुर्लभ हुन्न रे, बुबालाई सेवा गरेर खुसी गराइयो भने स्वर्गको कुनै कुरा दुर्लभ हुन्न रे, अनि गुरुलाई सेवा गरेर खुसी गराइयो भने ब्रह्मलोकको कुरा दुर्लभ हुन्न भनेको छ। आफ्नो बाबा आमाप्रति माया गर्नुपर्छ, बाबा आमाको सेवा गर्नुपर्छ भन्ने कुरा तपाईँको बच्चाले अहिले देख्नुपर्छ। हेर्नुहोस् है, तपाईँ गाउँमा बाबुआमा छोडेर यहाँ आउनुभयो, अब उसले तपाईँलाई यहाँ छोडेर जान्छ अस्ट्रेलिया, बाबु ढाड भाँचिएर ठिकै छ नि त, म पैसा पठाइदिन्छु, टेन्सन नलिनु भन्छ, सिद्धियो। अनि आउने भनेको मरेसी आउँछ किर्रे गर्नलाई, त्यति। अहिले बाबुआमाले छोरीछोरी अस्ट्रेलिया पठाएँ भनेर गौरव गर्छन्, बाबा आमालाई हामीले देखाउनुपर्छ त्यो पितृयज्ञ। चौथो नम्बरमा हो अतिथि यज्ञ। हेलो जय हो, हेलो जय हो, ठुल्ठुले हेलो। अतिथि यज्ञ भनेको जुन घरमा पाहुना आउँदैनन्, जुन घरमा नचिनेका मान्छेले भात खाँदैनन्, शास्त्रमा त्यो घरलाई मसान घाट भनेको छ, त्यहाँ गएर नखाऊ भनेको छ। किन? तपाईँको नेगेटिभ, तपाईँले कमाएको कमाइमा काहीँ न काहीँ कसै न कसैलाई जीवनमा दुःख भएको हुन्छ, तपाईँले कसैसँग कम्पिटिसन गर्नुहुन्छ जागिरमा, तपाईँले जित्नुहुन्छ, बाँकी रहेका 100 जना रुन्छन्, तपाईँलाई भन्दा आवश्यक उनीहरूलाई थियो होला। त्यसरी कमाएको धन चाहिँ तपाईँको घरमा कोही न कोही मान्छेले खाना खानुपर्छ, अतिथि यज्ञ। तब तपाईँको घर शुद्ध हो, चोखो हो। अनि त्यो बच्चाले देख्नुपर्छ, खुवाउनुपर्छ भन्ने कुरा। मान्छे आए अब चाहिँ, अब मान्छे अब खान्छन् होइन कि खुवाउनुपर्छ भन्ने सिक्नुपर्छ। अनि लास्टमा हो भूत यज्ञ। भूत यज्ञ भनेको चाहिँ भूत भनेको भूत होइन, भूत भनेको चाहिँ प्राणी, चराचुरुङ्गी। बिहान उठेर चरालाई चारो हालेको तपाईँको बच्चाले देख्नुपर्छ, तपाईँले सिकाउनुहोस् त्यो। जुन घरमा चरालाई चारो हालिन्छ त्यो घरमा कहिले पनि तिनीहरू मान्छेहरू भोकमरी हुँदैन रे। चरा बिहान हाम्रो घरमा पहिला नियम थियो, बिहान प्रत्येक मान्छेले एक मुठी चामल, एक मुठी कनिका चरालाई हाल्थ्यौँ हामीले, चरालाई चारो हाल्ने घर। अनि कुकुरलाई चाहिँ तपाईँको चाहिँ मान्छेले अब पिट्छन्, यताउति गर्छन्, एकदम नराम्रो बानी हो। कुकुरलाई पिट्ने मान्छेको, कुकुरलाई बिना कारण कुकुरलाई हान्ने मान्छेको अकाल मृत्यु हुनसक्छ। ज्योतिषशास्त्र अनुसारको कुरा गर्दैछु म। कुकुरलाई बिस्किट दिने या के दिन सकिन्छ, दिन सकिन्छ। कुकुरलाई, गाईलाई, कुनै पनि जनावर, कुनै पनि पशु पन्छीलाई तपाईँले माया गरेको तपाईँको बच्चाले देख्नुपर्छ। तब त्यो बच्चाले के सिक्छ भने ए हे म प्रकृतिकै अभिन्न अङ्ग हुँ सिक्नुपर्छ। यदि यो बानी लाग्यो भने 5-7 बच्चा बेलादेखि बानी लाग्यो भने उसको भाइब्रेसन यस्तो हुन्छ कि जीवनमा उसले सुख प्राप्त गर्ने भाइब्रेसनमा ऊ जान्छ। यो चाहिँ ज्योतिषशास्त्रको कुरा पनि तपाईँलाई मैले यहाँ ल्याएर जोडिदिइहालेको। ओके, हेलो, बच्चालाई म्यानर सिकाउनु भने के थाहा छ? बच्चाले के गर्छ? सी गर्छ अनि यहाँ जान्छ, सी गर्छ अनि यहाँ गर्छ। त्यो चाहिँ फेरि आमालाई हेरेर गरेर हुन्छ, बालाई हेरेर गरेर हुन्छ, सी गर्ने यहाँ पोख्ने, अनि यसो दाँत कोट्याउने, थु थु गर्ने, हेर्नुहोस् है। अनि यसो नङ कोट्याउने, यसो यसो गर्ने, नङ चलाउने है। अनि त्यसपछि बाउबाट सिकेर नराम्रो बानी, चाबी लिने, काना यसरी कोट्याउने, अनि यसो गरेर कानीको यसो गर्ने, साह्रै घिनलाग्दो फोहोरी बानी बच्चाले बाबुआमासँग सिक्छ। त्यो भएको हुनाले तपाईँले सिगान पुछेर कहाँ पुग्नु भएको छ याद गर्नुहोस्। बच्चाले यसो हेर्छ, त्यही पुग्छ। मैले के देखेँ भने एउटा ठुलो स्कुलमा गएको थिएँ म, VIP school, NIST boarding school भक्तपुरमा। त्यहाँ म पढाउन गएको थिएँ, ट्रेनिङ थियो मेरो। अनि म चाहिँ मेरो ट्रेनिङ सिधै बिचमा एकछिन रेस्टको लागि यसो मुखसुख धुन आएको। एउटा 9 कक्षा पढ्ने बच्चाले के गर्यो भने यस्तो गऱ्यो, कप्प खायो अनि हिँडिगयो के 9मा पढ्नेले। पानी पछिसम्म लाग्छ।
त्यो भावना त नाक चलाउने बानी के छ, भात खाँदा खाने गर्ने बानी के छ, जुत्ता फुकाल्दा मोजा कहाँ राख्छ, मेरो मोजा कहाँ छ भन्ने बानी छ। यो सबै चिज हामीसँग अहिले सिक्ने हो। त्यो बच्चालाई सिकाउने, सानो नानी छ नि तपाईँको त, नानी के अरे सिकान आयो भने ह्याङ्कीले पुछ्नुपर्छ ल, होइन, भात रह्यो यसो गर्ने ल, अनि यसलाई यसरी उठाएर यहाँ ल्याएर राख्ने ल। यस्तो दामी बानी बस्छ, त्यो डिसिप्लिन यति काम लाग्छ। म हिजो, अहिले मलाई नगरपालिकाले 11वटा स्कुलको लागि प्रोजेक्ट दिएको छ। म हिजो चाहिँ नेपाल टार स्कुलमा गएको, 10 कक्षा पढ्ने विद्यार्थीलाई मैले पढाएको, म एकदम इम्प्रेस। बच्चाहरूको त्यो बानी एकदम अनुशासित भएर बसिरहेको थिएँ अरू अरू स्कुलभन्दा, होइन। यहाँ पनि अब हाम्रो स्कुलमा पनि जेबियर स्कुलले पनि बच्चाहरूको अनुशासनको लागि धेरैवटा काम गरेको छ त्यो कुरा। अनि यति कुरा चाहिँ हामीले बच्चालाई म्यानर सिकाउनुपर्छ, बोल्दाखेरि, खाँदाखेरि, व्यवहार गर्दाखेरि कसरी गर्छ, अर्कालाई होच्याएर बोल्छ कि अर्कालाई आफूभन्दा ओए के पिटिदिउँ भन्छ कि होइन, के गर्छ, कस्तो गर्दो रहेछ, यी सबै कुरा हामीले हामीसँग सिक्ने हो। हेलो, बच्चालाई तपाईँले सही खालको खानेकुरा खान दिनुपर्छ। अब सुन्नुहोस्, अब अहिले हामी कति शत्रु भयौँ त हाम्रो बाउआमा भने, आमा आमा बैरी, बाउ बैरी भयौँ, हामी बैरी भयौँ प्रभु, हामीले के गरेर बैरी भयौँ त अहिले हामी भन्नुहुन्छ भने फोन आएको थियो, हामी बैरी कसरी भयो म तपाईँलाई भन्दैछु है। अहिले हामीले बच्चालाई क्याल्सियम जन्य चिज कम खाइयो भने अब चिनी त पचाउनु पऱ्यो नि, शरीरले के गर्छ, हड्डीबाट क्याल्सियम र म्याग्नेसियम सोसेर चिनी पचाउने काम गर्छ। त्यही भएर दाँत खत्तम हुने। एउटा कुरो याद गर्नुहोस् त, पहिला पहिला हामी सानो बेलामा म पनि हामफाल्ने खेल्ने क्या, कान्ला कान्ला गरेर यसरी हामफाल्ने, ओइ त्यहाँबाट हामफाल्न सक्छस् ल हामफाल, आमा हामफालो, खुट्टाहरू मर्किन्थ्यो, ओ यो भयो, यो भयो, यो भयो भन्थ्यो, कहिले हात खुट्टा माच्छेन। आज तपाईँको बच्चा स्कुलमा ग्राउन्डमा यसो लड्या हुन्छ, भित्तामा यसो ठोक्के मात्रै हुन्छ, तपाईँले अनि यसो गरे देखेर हामीलाई कति रिस उठ्छ, ल म आफै मार्छु भन्छु। याद छ तपाईँलाई? तामसिक, जो मान्छेलाई चाहिने भन्दा बढी आलस्य आउँछ, चाहिने भन्दा बढी निदाउँछ र चाहिने भन्दा बढी कुनै पनि कामलाई भोलि भोलि भनेर यदि बासी खानुहुन्छ तपाईँको बच्चा तामसिक हुन्छ, के पनि गर्दैन। बासी भनेको के थाहा छ? पकाएको 5 घन्टा पछाडि खाना खान योग्य हुँदैन सात्विक दृष्टिकोणले। तर हामीले के गर्छौँ, हामी चाहिँ बिहानको बानी हुन्छ कि कसैलाई बिहानको बेलुका, बेलुकाको बिहान खाने बानी हुन्छ चाहिँ तपाईँले त्यो भावनाले 5 घन्टा। गतरसम, जुन चिज सुक्खा छ, सुक्खा खाने मान्छेको पनि विद्यार्थी तामसिक हुन्छ। यो जति पनि चिजहरू छन् सुक्खा हुन् र यसले पछि गएपछि पानी बढी प्यास माग्छ, त्यो खाएपछि पानी बढी खाइन्छ भने त्यो खानेकुरा गतरसम। गनाउने चिज, जाँड रक्सी सबै गनाउने चिज तामसिक हुन्। जुठो, अब एउटा कुरो म तपाईँलाई सिकाउँछु है। हेलो, भर्खर कोरोना सिद्धियो, कोरोना कालमा तपाईँ हामीले के थाहा पायौँ भने थुकबाट कोरोना सर्छ भनेर मास्क लगायौँ होइन त। थुकबाट मात्र सर्ने रोग, मात्र थुकको सम्पर्कबाट सर्ने रोगहरू चाहिँ हजारौँ छन्। जुठो खाएर सर्ने रोग, हेपाटाइटिस बी पनि जुठोसँग जोडिएछ होइन। कैयौँ रोगहरू हुन्छन् जुन जुठो खाइ सर्छ। म तपाईँलाई के भन्छु, तपाईँको नानी बाबुलाई न आफ्नो जुठो खुवाउनुहोस् न उसलाई अर्काको जुठो खान दिनुहोस्। अहिलेदेखि नै जुठो खानु भनेको संस्कारसँग सम्बन्धित कुरा हो। जुठोबाट रोग सर्ने काम हुन्छ नै, कहिले पनि नै, तामसिक हुन्छ। यो पनि राम्रो होइन। अब राजसिक भने के? कट अम्ल लवणा तीक्ष्ण तीक्ष्ण रुक्ष विदाहीन आहार राजसश्रेष्ठा दुःख शोकमय प्रदा। कट धेरै तितो, कसैलाई करेला मनपर्छ भने खालि करेला मात्र भात खाने, अनि प्रेसर लो भयो डङडङ्ग ढलेपछि के भयो त भन्दा करेला खाने, जहिले पनि करेला करेला खोज्दै हिँड्ने हुन्छ मान्छे, बानी कति तितो मनपर्ने। अम्ल असाध्यै अमिलो मनपर्ने, अमिलो साह्रै अमिलो मनपर्ने कसैलाई। तीक्ष्ण पिरो गर्ने, 10वटा खोर्सानी पनि खान सक्ने। तीक्ष्ण तातो, धेरै तातो खानुहुन्न है। कोही कोही मान्छे कस्तो हुन्छ भने तातो तातो भात खाएर गरेर जिब्रो पोलेर खाने हुन्छ नि, त्यस्तो मान्छेले सपनामा लखटेको बाघले लखटेको लखटेको भागेको दौडेको मात्र देख्छ, धेरै तातो खाने मान्छे। हृदयलाई बिदन गर्ने खालको खानेकुरा राजसिक हुन्। यो खालको खानेकुराबाट नि बच्चालाई बचाउनुहोस्। कहिलेकाहीँ खान मिल्छ, तामसिक त हुँदै हुँदैन, राजसिक कहिलेकाहीँ खान मिल्छ तर कहिलेकाहीँ। त्यसो कस्तो खालको खानेकुरा खुवाउने सर? आयु सत्व बलारोग्य सुख प्रीति विवर्धना रस्या स्निग्धा स्थिरा हृदय आहार सात्विक प्रिया। जुन खानेकुराले आयु बढाउँछ, जुन खानेकुराले बल बढाउँछ, जुन खानेकुराले बुद्धि बढाउँछ, त्यो खालको खानेकुरा चाहिँ हामीले बच्चालाई खुवाउनु पर्छ। त्यो के? त्यो तपाईँको घरमा भएको दाल चामल गेडागुडी भटमास जे हामी खुवाउँछौँ नि, फलफुल सलाद सबै सात्विक खाना है। त्यो भएको हुनाले खानेकुरा खुवाउनु पनि सात्विक खाना। अब म चाउचाउको कुरा गर्दै थिएँ। आजभन्दा 17 वर्ष अगाडि मेरो क्लासमा Trichandra campus BSc third year पढ्ने लक्ष्मण भन्ने रौतहटको केटा आएको थियो। उसले भनेको कुरा सुनाउँछु। घर उसको रौतहट, नेपालको बोर्डरमा, नेपाली हो, बोर्डर साइडमा उसको घर। उसको दाईको साथीको पारिपट्टि इन्डियामा चाउचाउ फ्याक्ट्री रहेछ। चाउचाउ फ्याक्ट्री भएपछि चाउचाउको चाहिँ 10-15 बोला जुन धुलो निस्किन्छ नि, बेच्न नमिल्ने धुलो, दाईको साथीले उसलाई दियो, यत्रो धुलो त मैले के गर्ने हो भने लैजा त घर लैजा भनेर दियो। दिएपछि 2-4 दिन बच्चा बच्चीलाई खुवायो, बच्चा बच्चीले खाएनन्। त्यसपछि उसले के गर्यो त हजुर भने घरमा सुँगुर पालेको थियो, यो उसले भनेको। अब सुँगुरले त आची खान्छ, मान्छे आची खाने उसले चाउचाउ पकाएर खुवाइदियो, ओ अरे आरे मजाले खायो। त्यो चाउचाउ चाहिँ इन्डियन चाउचाउ थियो। खाइसकेपछि हजुर के भयो भन्नुहुन्छ भने 15 दिनपछि आधी सुँगुर मरे, आधी सुँगुर बिरामी भए। किन बिरामी भयो भनेर नेपालमा लिएर गएर डक्टरलाई देखाउँछ, उपचार गर्छ, थाहा छैन, थाहा हुँदैन। इन्डियामा लिएर गएर डक्टरलाई देखाउँछ, थाहा हुँदैन। लास्टमा भान्जा ल्याबमा काम गर्ने छ, ल्याब टेस्ट गर्दा पत्ता लाग्यो आची खाएर आची पचाउने सुँगुरले चाउचाउमा भएको केमिकललाई पचाउन सकेन। त्यो भएको हुनाले तपाईँ हामीले कहिलेकाहीँ बच्चालाई महिनामा एक दुई पटक खुवाउनु ठिक छ, खुवाउनुहोस् कहिलेकाहीँ खुवाउँदाखेरि, तर बानी लाएर अझै मम्मीहरू के गरिदिनुहुन्छ भने स्कुलमा खाजा पठाउँदा चाउचाउको प्याकेट पठाइदिने। आफ्नो चाहिँ प्राणभन्दा प्यारो बच्चा चाउचाउ केही फुर्सद त फुर्सद निकाल्नु पर्यो, स्कुलले ब्यान गरे हुन्छ कति स्कुलले, त्यो थाहा पाउनुहोस्। एउटा यो। दोस्रो अर्को खत्तम खालको खानेकुराको नाम हो कानीकुरी। के रे? कानीकुरी, पानीपुरी। अब सुन्नुहोस्, पानीपुरीको बारेमा एउटा कुरा म भन्छु। यहाँ सेक्रेट हार्ट स्कुल छ। आजभन्दा 7-8 वर्ष अगाडि म त्यहाँ योगा टिचर थिएँ। 7 होइन 8-10 वर्षै भयो, 10 वर्ष अगाडि। अनि मेरो कक्षामा एउटा 7 कक्षा पढ्ने नानी जहिले पनि अगाडि अगाडि आउने क्या, सर मेरो पालो मेरो पालो मेरो पालो भन्ने। म योगा टिचर थिएँ, म हप्तामा एक दिन मात्र जान्थेँ, 3 पिरियड मात्र लिन्थेँ मैले। अनि मैले हाम्रो प्रिन्सिपल सरलाई सोधेँ, सर एउटा नानी थिएँ मैले देखिनँ भने। ओहो तपाईँलाई थाहा छैन भन्नुभयो। के सर भने, त्यो नानीले 50 रुपियाँ मम्मीसँग खाजा खान माग्दै रहेछ स्कुलमा, 30 रुपियाँको खाजा खाँदै रहेछ, 20 रुपियाँको पानीपुरी खाँदै रहेछ। अनि पानीपुरी खाएपछि 15-20 दिनपछि पेट दुख्यो मम्मी भने, चुप लाएर बस ठिक हुन्छ भन्यो। मैले अझै पेट दुख्यो भने, तातो पानी खान्थेँ, अझै पेट दुख्यो भनेपछि मेडिकल लिएर गएँ, मेडिकलले यहाँ हुँदैन भन्यो। अनि हस्पिटलमा गएपछि थाहा भयो आन्द्राको 14 ठाउँमा पल परेको रहेछ, घाउ भएर रहेछ। र 3 महिना बेड रेस्ट बसेपछि अनि नानी स्कुल आइन्। अहिले ब्याचलर पढ्दैछ नि साउथ वेस्टर्नतिर, यो साउथ वेस्टर्न अहिले धेरै त्यहाँबाट पनि गइसकिन् होला। मैले उसलाई भेटेको थिएँ। किन थाहा छ? पानीपुरीमा हालेको अमिलो कागती होइन, पानीपुरीमा हालेको अमिलोलाई भेनेगर भन्छ। त्यो अमिलोले तामाको भाँडामा दाग लाग्यो भने, तामाको भाँडामा दाग लाग्यो भने त्यो दाग चाहिँ त्यो अमिलोले सट्ट मातिदिने बित्तिकै सट्ट जान्छ। तामा जस्तो कडा ठाउँमा लागेको दाग जान्छ भने पेटमा त के होला? त्यो चिजहरू हामीले बच्चालाई खुवाइरहेछौँ, त्यो कुरामा केयर गर्नु होला। अनि अहिलेबाटै खुवाउनु पर्ने खानेकुराहरू म भन्छु है। तिल, तिल हामी भगवान् कसलाई चढाउँछौँ? गणेशलाई। गणेशको टाउको कत्रो छ, मिनिङ के थाहा छ? तिलमा क्याल्सियम पाइन्छ, म्याग्नेसियम पाइन्छ। तिल आलस सिलामको चटनी फेरि फेरि बनाउनुहोस्। त्यो चटनी भन्दा फेरि पिरो होइन, पिरो नभएको हुनु पर्यो होइन, पिरो कम भएको। तिलको लड्डु, तिल आलस सिलम भटमास स्याउ, बिहान एउटा फलफुल खाने पानी लगाइदिनु भयो भने तपाईँ देउता हो। हामीले के पानी लगाइदिउँ बच्चालाई? चिया, यत्रो दुध हालेको चिया। हाम्रो आमाले बच्चा बेला क्या आफू चाहिँ भरि खाने, एक गिलासभरि, अनि हामीलाई आधा दिने, आफू चाहिँ यत्रो खानु मलाई दिने भन्थेँ कि मैले आमालाई, बुझ्नु भएन। अनि आधा गिलास चिया खाएर चियाको बानी पर्यो। 20 वर्षपछि चिया छोडेको, दुध हालेको चिया खाली पेटमा खाने बानी पर्दा के के भयो तपाईँले अनुभव गर्नुभएको छ हो? हेलो। अनि तपाईँले हामीले बच्चालाई के सिकाउँ भने बाबु बिहान आधा टुक्रो स्याउ खाने, ल सानो बच्चालाई पनि यत्रो भए पनि स्याउ बानी, फलफुलमा बानी पर्छ उसको, फलफुलमा बानी पर्ने राम्रो हो नि त खाली पेटमा हो। यी कुराहरू हामीले सिकाउनु पर्छ फुड हेबिटमा। अनि खाना अरू खुवाउनु पर्ने कुरामा के के पर्छ भने तपाईँको चाहिँ यो मदिसे बदाम, मह पानी। अब मह चाहिँ फेरि 1 वर्षभन्दा तलको बच्चा दिनुहुन्न। अनि सुन्नुहोस् है, महलाई ततायो भने त्यो पनि पोइजनस हुन्छ। तपाईँ हामीले कहिलेकाहीँ रेस्टुरेन्टमा गएर हट लेमन खान्छौँ, त्यो हट लेमन पोइजनस हो। मेरो एकजना साथी रेस्टुरेन्टमा गएर हट लेमन खाएपछि छात्दै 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 घर आयो, पेट दुखेर 1-2 दिनसम्म हिँड्नु सकेन। कारण के त भन्दा 60 डिग्रीभन्दा माथि तातो पानी या दुधमा मह हाल्यो भने पोइजनस हुन्छ। रेस्टुरेन्टमा भर्खर उम्लिया पानीमा मह हालिदिन्छ अनि कागती निचेर पठाइदिन्छ तपाईँलाई। कहिल्यै पनि तताउनु हुँदैन, चिसो पानीसँग हो, त्यो चाहिँ नेचुरल एन्टिबायोटिक हो। अब हामीले एउटा चिज चाहिँ अहिले हाम्रो छुट्यो। अब हामी काठमाडौँ बस्छौँ, अहिले हाम्रो घरमा गाई छैन, कुकुर पाल्छौँ, कुकुरले दुध दिँदैन, कुकुरले के अरे सु मात्र गर्छ, बाटो बाटोमा गराउँदै हिँड्ने हो। नत्र भने दुध दही घिउ तिनटै गाईको, किनभने गाईको घिउ पहेँलो हुन्छ, भैँसीको घिउ सेतो हुन्छ। त्यो पहेँलोपना ब्रेनलाई चाहिने थियो क्या, दुध दही घिउ। अन्डाको सेतो भागमा प्रोटिन हुन्छ, पहेँलो भागमा भिटामिन हुन्छ भने जस्तै त्यो ब्रेनलाई चाहिन्थ्यो दुध दही घिउ, त्यो अब अहिले छैन।
मिलेर पाउनुभयो भने नछुटाइदिनु होला। बच्चाको ब्रेन टोनिक अहिलेदेखि नै त्यो ब्रेन टोनिकको के अरे ब्रेन चाहिँ टोनिक प्राप्त गर्छ, अहिलेदेखि नै अगाडि बढ्छ। अमला, अमला छ नि, अमला, अमला पनि एकदमै राम्रो, ब्रेनको लागि एकदम राम्रो हो। ब्राह्मी भन्छ घोडताप्रे, अब सिजन आयो ब्राह्मी खेत खेतमा पाइन्छ घोडताप्रे। त्यसको रस अलिकति, त्यसको रसमा कहिलेकाहीँ यसो हप्तामा एक दुईचोटि थोरै तपाईँको चाहिँ मिश्री राखेर खायो भने गर्मी पनि हुँदैन, ब्रेनलाई पनि राम्रो टोनिकको काम गर्छ, ब्राह्मी भन्छ हो। त्यही भएर फुड हेबिट हामीले बच्चालाई जान्न पर्यो। ल हेलो, जय होस् है। कोठामा बसेर गर्नु भएको छ एकजना बुवा, अरू कसले? ल हेर्नु, अरू हजुर गर्नुहुन्न? ल सुन्नु है, यहाँ स्कुलमा चाहिँ योगा मेडिटेसन राखेको छ। कहिलेकाहीँ स्कुलको प्रिन्सिपल सरलाई नै आएर भन्नुहोस्, ल न सर 6-7 दिन यसो गुरु बोलाइदिनु पऱ्यो, हामी नि यही ग्राउन्डमा आएर गर्छौँ बिहान, अहिले के भएर बिहान 6-7 दिन गरेपछि घरमा सिक्न पाइहालिन्छ। टिचर एउटा खोजिदियो, एउटा म्याट ल्याउने हो, 6-7 दिनसम्म लौ न सर हामी पनि सिकौँ भन्नुहोस्। अबको बेलामा योगा मेडिटेसन बिना कोही मान्छे हेल्दी हुँदैन हजुर। अब यस्तो बेला आयो, अब लाग्ने रोगलाई साइकोसोमेटिक डिजिज भन्छ। साइकोसोमेटिक डिजिज भनेको पहिला मन बिग्रिन्छ अनि तनमा लक्षण देखिन्छ। कसैलाई यो काँध दुख्यो भनिरहन्छ भनिरहन्छ, औषधि खान्छ ठिक हुन्न, लास्टमा गएर चेक गर्यो एन्जाइटी रहेछ भन्ने थाहा हुन्छ। कसैले श्वास अड्के जस्तो हुन्छ, घाँटीमा केही अड्के जस्तो हुन्छ भन्छ, लास्टमा गऱ्यो ए तपाईँलाई त मानसिक रहेछ भन्ने थाहा हुन्छ। थाहा पाउनु भएको छ है तपाईँले कति मान्छेको? हेलो, अब लाग्ने रोग चाहिँ फिजिकल भन्दा पनि साइकोसोमेटिक, पहिला साइकोलोजिकल प्रब्लम देखिन्छ अनि बल्ल ठिक हुन्छ। योगा ध्यान तपाईँ हाम्रो देशको हो, पूर्वीय देशको हो, नेपालको योग ध्यान भनेको बिहान तपाईँले 1 घन्टाको समय चाहिँ जतिसुकै बिजी भए पनि, जतिसुकै काम गर्न चाहिँ गाह्रो भए पनि, विशेष गरी ममहरूले अझै बढी, किन मम्मीहरूले अझै बढी भन्नुहुन्छ भने तपाईँले त घरमा पनि हेर्नुपर्छ, बाबुलाई पनि हेर्नुपर्छ, अनि बाबुको बाउलाई पनि हेर्नुपर्छ होइन। बाबुको बाउले पनि मलाई यो भएन भन्छन्, आफूलाई पनि हेर्नुपर्छ। फेरि हजुरहरूले सबै जिम्मेवारी अलिक बढी छ, तपाईँहरू हेल्दी हुनुपर्छ, तपाईँहरूले एकदम बिहान मजाले गर्नुपर्छ। योगा र मेडिटेसन नगरिकन यो बेलामा अब हेल्दी भइँदैन। अनि अर्को एउटा कुरो भनिदिन्छु, अब जसरी डान्स एउटा करियर हो नि, डान्स कोही मान्छे डान्स गर्छ भने डान्स सिकाएर नै खान सक्छ होइन। त्यसै गरी तेक्वान्दो एउटा करियर हो भने योगा पनि एउटा करियर हो। यदि कोही मान्छेले योगालाई प्रोफेसन बनाउँछ भने नेपालमै पनि 1 लाखसम्म कमाउने हाम्रो साथीहरू देखिए। विदेशमा गयो भने भाँडै माझ्नुपर्छ भन्ने छैन, गएर भाँडा माझेपछि अनि बल्ल जे काम गर्छ, जतिसुकै प्रोफेसर होस्, यहाँको डिएसपी होस्, एसपी होस्, एसएसपी होस्, त्यहाँ गएछन् भने त्यही 3Dमा काम गर्छन्, जहाँ ग्यासमा काम गर्ने कि रेस्टुरेन्टमा काम गर्ने कि। तर तपाईँको बच्चाले योगामा प्रोफेसनल योगा टिचर भएर गयो भने विदेशमा पनि योगा सिकाउन पाउँछ। र हाम्रो यो स्कुलमा योगा सुरु गरेको छ अहिले, म एकदमै खुसी छु। अहिले बच्चाले प्रोफेसनल हुनु पर्दैन, तर अहिले जान्दै गयो भने भोलिका दिनमा योगामा पनि प्रोफेसनली करियर बनाउन सक्छन्, एउटा करियर भयो। अनि स्वास्थ्यको दृष्टिकोणले पनि योगा र ध्यान गर्ने मान्छेहरूको चाहिँ रोगहरू कम हुने, रोगलाई लड्न सक्ने क्षमता बढी हुने। एउटा म तपाईँलाई मेरो आफ्नो अनुभव भन्छु। मेरो बुबालाई चाहिँ आजभन्दा 12-13 वर्ष अगाडि एन्जाइटी भएर रहेछ, डिप्रेसन टाइप, घरमा म थिइनँ, अनि म सक्यो, अनि निन्द्रा नलाग्ने। अनि निन्द्रा नलागेपछि मैले मेरो बुवालाई के भने, ए बुवा योगा गरौँ न, योगा गऱ्यो भने राम्रो हुन्छ, फाइदा हुन्छ भने। मलाई मेरो बुवाले के भन्नु थाहा छ, ए त्यस्तो विकास कुरो न, त्यस्तो विकास कुरो न, त्यस्तो विकास कुरो, ए योगा म गर्दिनँ, हामी चाहिँ योगा के चाहियो, मेरो बुवाले मलाई भने। अनि त्यसो भनेपछि अब मैले बुवालाई नि भने, आमालाई नि भने, कहिलेकाहीँ बाबुआमाले भने मान्दैनन्, कहिलेकाहीँ होइन प्रायः छोरछोरीले भने बाबुआमाले मान्दैनन्, किनभने गन्दैनन् के तँलाई के थाहा छ भन्ने हुन्छ। अनि मेरो बुवालाई निन्द्रा लागेन, निन्द्रा नलागेपछि मैले बुवालाई के भने भने बुवा योगमा केही छ भन्दा मान्नु भएन। अनि एक दिन त एक रातभरि निन्द्रा लागेन सर, मलाई रातभरि निन्द्रा लागेन भन्नुभयो। त्यसपछि ठिक्क पऱ्यो, तपाईँ आफ्नो डक्टर कहाँ गएर औषधि लिएर आउनुहोस् भने मैले पहिलो दिन गएर औषधि लिएर आउनुभयो, औषधि खाँदा नि मलाई निन्द्रा लागेन भन्नुभयो। त्यसै मैले भने मान्ने हो त, म एउटा चिज सिकाउँछु, मैले भने गर्नुपर्छ भने। योगमा त्यसलाई अनुलोम विलोम भन्छ कि यस्तो, त्यो अनुलोम विलोम सिकाएँ। अनुलोम विलोम सिकाइसकेपछि त मेरो बुवालाई 7 दिन 4-5 दिनमा निन्द्रा लाग्यो। अनि डक्टरले आजभन्दा 3-4 वर्ष अगाडि मलाई डक्टरले के भन्यो भने तपाईँको बुवालाई औषधि चाहिँ दिनु पर्दैन, योग र मेडिटेसनबाट कैयौँ रोगमा क्योर हुन्छ, तपाईँलाई जेसुकै लागेको होस् तर योगा मेडिटेसन थप्नुहोस् लाइफमा, अरू अरू उपचार गर्नुहोस्, औषधि पनि गर्दै गर्नुहोस्, तर योगा र मेडिटेसन रोग लाग्न नदिने पनि हतियार हो। अनि त्यो बच्चालाई सिकाउने हो। तपाईँको बच्चा चञ्चले भने बाबु आऊ त एकछिन ओम गरौँ, ओम बच्चालाई सँगै सिकाउने हो, ध्यान गरौँ सँगै सिकाउने हो। हामीले बच्चालाई सुरुदेखि नै सिकाउनुपर्छ। ल अब लास्ट म हजुरहरूलाई आज मैले गराउँछु पनि योगा थोरै। Increase capacity not just number. अब बच्चाहरू त सुन्नुहोस् है, एउटा पाप नगर्नु होला। मेरो छोरीले एलकेजीमा कति ल्याइस नम्बर खोज्ने होइन बच्चाको। हुन त नम्बर त सरहरूले पढाउनुहुन्छ, म्यामहरूले पढाउनुहुन्छ, पढोस् भने चाहना राख्नुपर्छ।
कोसँग जित्नु छ र? त्यो बिचरा भुरा के छ उसलाई के नम्बर भने के नम्बर कति ल्याइ, ए प्लस ल्याइ कि ल्याइन, पिटिएर पढाउनु पर्छ छैन, त्यो नगर्नु छोडिदिनु, त्यो होइन। बच्चा बच्चीले नम्बर ल्याउँछ सरले पढाउनुहुन्छ, बरु अरू क्यापासिटी हेर्नुहोस् क्या, यसले कतिको नाच्दो रहेछ, यो कतिको बोल्दो रहेछ। सरहरूसँग मेरो नमस्ते, मेरो नाम आशिष सुवेदी हो, म कक्षा 1 मा पढ्छु, यति गरौँ भने तपाईँ खुसी हुनुहोस्, किनभने बच्चाको कन्फिडेन्स बढ्यो। यहाँ बोर्डिङमा सरले आजैको दिन नम्बर धेरै ल्याउनु पर्दैन, नम्बर हेरेर फलानाको छोराको ए सँगैको साथी हुन्छ, हेर त उसको चाहिँ ए प्लस ल्यायो, तैँले ए ल्याउने, ड्याम कि ड्याम कुट्ने होइन, कहाँ ल्याउँछ ए प्लस अहिले, बच्चालाई कहाँ पिट्न पाइन्छ। तपाईँको चाहिँ ए प्लस भने उसले पढ्छ बिस्तारै, नम्बरसँग नजानुहोस्, क्यापासिटीसँग जानुहोस्, क्षमतासँग। मान्छेको अगाडि बोल्छ भने, राम्रोसँग बोल्छ भने, डराउँदैन भने, डान्समा जान्दछ, आर्टमा जान्दछ, म्युजिक जान्दछ, इन्ट्रेस्ट दियो भने खुसी हुनुहोस्। र एउटा कुरा म अब लास्टमा है, म यो कुरा तपाईँलाई टुङ्गाउन चाहन्छु। मलाई एउटा कुरा एकदमै खुसी लाग्यो। पहिलो कुरा जेभियर स्कुलसँग म आजभन्दा अगाडि पनि म प्यारेन्ट्स डेको दिनमा आएको थिएँ। अहिले प्रिन्सिपल सर उप्रेती सर हुनुहुन्छ, रामहरि सर हुनुहुन्छ, उहाँहरूको टिम एकदमै राम्रो टिम आएको छ र बच्चाहरूप्रति एकदमै चिन्तित हुनुहुन्छ। त्यो भएको हुनाले आज पनि एबाकसको ट्रेनिङको राख्नु भएको रहेछ, ह्यान्डराइटिङ रहेछ, डान्स रहेछ, आर्ट रहेछ, म्युजिक रहेछ, योगा टिचर यहाँ योगा टिचर हुनुहुन्छ। मेरो आफ्नै बहिनी वाल्मिकीबाट योगा गराउनु भएको बहिनीलाई मैले यहाँनिर चाहिँ सरकोमा मैले राख्न लगाएको छु। अब भोलि पर्सि सरले चाहनुभयो भने गीता पनि छ, म भगवद् गीता 3टा स्कुलमा पढाउँछु, कुनै बेला मौका बेलामा त्यो पनि राखौँला, केही फरक परेन। तर सरहरूले तपाईँहरूको लागि एकदमै यो स्कुलमा गर्नुभएको छ। अनि अर्को एउटा कुरा, कहिलेकाहीँ तपाईँहरूलाई के लाग्ला भने स्कुलहरू टन्न नयाँ देखिन्छ, बसहरू होइन, तपाईँ त यी नजिकै बस्नु होला, ओहो बसमा चढेर मेरो छोरा अलिक पर गयो भने त सिक्ला खत्रै स्कुल। सुन्नुहोस् है प्रभु, 55वटा जिल्ला गएँ, 1000भन्दा बढी स्कुलमा गएँ। अघि सरहरूसँग कुरा गर्दै थिएँ, बुटवलमा होराइजन स्कुलमा 12,000 विद्यार्थी पढ्छन्, त्यहाँ पनि म गएँ। म तपाईँलाई इमान्दारीपूर्वक भन्छु, टिचरहरू चाहिँ त्यहाँ हुने टिचर र यहाँ हुने टिचरमा खासै फरक हुँदैन। यहाँ पनि तपाईँको कहाँ बाटा हिँड्ने खाले सेसे पुराना कागजलाई उठाएर यहाँ टिचर बनाउँछ नि त। तपाईँको चाहिँ सरहरूले के गर्नुहुन्छ, सर्टिफिकेट हेर्नुहुन्छ, क्यापासिटी हेर्नुहुन्छ, त्यो टिचरले पढाएको पहिला हेर्नुहुन्छ बसेर, विद्यार्थीलाई पढायो कि पढाएन गतिलोसँग भनेर, अनि बल्ल टिचर छनौट गर्ने हो। नपढ्ने मान्छे कोही आउन्न। अनि एउटा काम नगर्नु होला है, घर नजिकको स्कुल जतिको बेस्ट केही होइन। यहाँ तपाईँ बस्नु भएको छ नि वरिपरि, तपाईँको यहाँबाट बच्चा तपाईँ उहाँ बालुवाटार पुऱ्याउनुहुन्छ, चाँदबागमा पढ्ने बच्चा म पढाउने स्कुलमा नजिकै आयो, किनभने सर चाँदबागमै पढाउने, ठुला ठुला स्कुलहरूमा पढाउने है। अब स्कुलको नाम लिन त पाइँदैन, तैपनि मैले तपाईँलाई भनिहालेँ, कति ठुल्ठुलो स्कुलमा पढाउने मान्छेहरूले नजिकको स्कुल छोड्छन्, तर आखिर नजिकको स्कुलमा तपाईँहरू यहाँ आउनुहोस् न, अनि भन्ने प्रिन्सिपल सरलाई, सर यो राखौँ त्यो राखौँ, यस्तो गरौँ उस्तो गरौँ, यो स्कुल तपाईँको, तपाईँ बनाउनुहोस्। टाढा लिएर गएर बच्चा यस्तो थाक्छ, यति थाक्छ बच्चा, तपाईँको त 1.5 घन्टा त्यो जाममा, त्यो गाडीमा पापा र पुपु पापा र पुपु। मेरो छोरीलाई पनि म यहाँ ल्याउन्न, मेरो छोरी काभ्रेस्थली चाहिँ मैले ग्रिन हिल्समा हालेको छु, त्यहीँ हाल्छु म, त्यहाँबाट म यहाँ ल्याउन्न क्या, किनभने त्यहीँ बरु त्यो स्कुललाई बनाउने हो। यो हजुरहरूको स्कुल हो, यो तपाईँको आँगनको स्कुल हो तपाईँको होइन, यसलाई बनाउने हो। अनि किन त भन्दा यहाँ क्वालिटी राम्रो छ, विद्यार्थीलाई सबै यहाँ पढाइरहनु भएको छ सरहरूले। अनि कुन स्कुलमा अझै तपाईँ जोड गर्नु जहाँ इसिए हुन्छ, एक्स्ट्रा करिकुलम एक्टिभिटिज। मेरो बच्चाले नाच्न जान्नुपर्छ। हेर्नुहोस् है, मलाई जीवनभरिको एउटा पछुतो के छ भने बिहे भयो भने यसरी बस्नुपर्छ। अब आजकल बिहे भयो भने मान्छे टक्क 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 यसो यसो गर्छ नि कम्तीमा। बच्चाहरू स्कुलमा कति नाच्न जाने होइन, सर म्यामहरूले टिचर लिएर आउनुहुन्छ, एक्स्ट्रा टिचर ल्याउनुहुन्छ। डान्स आर्ट गर्न जानुहोस्, म्युजिक जानुहोस्, बोल्न जानुहोस्। अब कसो कति ट्रेनिङहरू यहाँ सरले ल्याउनु भएको छ, योग जानाउनु सिकाउनु भएको छ। सर इसिएमा मेरो बच्चालाई राम्रो बनाउनुहोस् है, बच्चालाई अगाडि सारिदिनुहोस् है मेरो बच्चा, त्यो कुरा तपाईँले आएर भन्नुहोस्। टाढा लहर दुःख बढी, पैसा गयो, अनि उही मैले यति तिरेको छु, मेरो त फी नै 10,000 लाग्छ, धाक लाउने मात्रै हो। त्यो हुने बच्चालाई केही होइन, हामी त देखाएको छौँ नि, ठुला ठुलो स्कुल पनि गएका छौँ र यहाँ पनि गएका छौँ। त्यस हिसाबले सरहरूले जुन यो काम गर्नुभएको छ, धेरै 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 उत्कृष्ट काम गर्नुभएको छ र म यो पनि यो स्कुलमा जोडिएको छु, त्यो पनि गर्नु। र अन्तिममा एउटा कुरा फेरि दुई तिनवटा चिजको बिल नराख्नु होला, खानेपानीको बिल, बत्तीको बिल अनि छोरछोरीको बिल। फेरि यो कुरा चाहिँ सरले, प्रिन्सिपल सरले काना खुसुक्क भनेर भन्नुभयो भने होइन, उहाँलाई थाहा पनि छैन मैले के बोल्छु भन्ने कुरा होइन। तपाईँको त्यो चाहिँ के हो भने बच्चालाई चाहिँ केही के नपरोस् भने यो चाहिँ फी तिरे होइन सरले फी ल्याउनु है भन्नु नपरोस् क्या त्यो, किनभने तपाईँले चाहिँ अन्त तपाईँ दिइरहने पा हुन्छ, बानी लाग्छ, बत्तीको बिल तिर्दै गएर बढी हुन्छ। मेरो हजुरबाले भने कि पानीको बिल पनि घरै जान्छ, सरकारी बिल हो। अनि स्कुलको बिलमा पनि बरु सर एक महिनाको फ्री हुन्छ भने एकैचोटि हानिदिन्छु, 2 महिनाको फ्री ल के हो भने टक्क बरु हानिदियो, आनन्द हुन्छ बरु। तर त्यसलाई चाहिँ ड्यु गर्ने काम गऱ्यो भने बिग्रिन्छ काम, बच्चालाई त्यो पनि नगर्नु होला।
र स्कुल तपाईँहरू सही स्कुलमा आउनु भएको छ, सही क्षणमा आउनु भएको छ। केही कुरा भएन, केही कुरा मिलेन भने आएर भन्ने हो, यसैलाई बनाउने हो। टाढा टाढा जाँदैमा मात्र हाम्रो समस्याको समाधान हुँदैन। ल हेलो, अब हजुरहरू आज आउनुभयो योगमा चाहिँ सबैजना चाहिँ उठौँ त ल। तपाईँले यत्रो बेर बस्नुभयो, धेरै बस्नुभयो, उठौँ। 4 5 6 7 8 9 10 तनक्क तन्किने, लामो सास छोडिदिने। 3 4 5 दायाँपट्टि घुमाउने, 1 2 3 4 5 बायाँ, 2 3 4 5 अर्को खुट्टा उचाल्ने, तलमाथि पहिला 1 2 3 4 5 दायाँ, 1 2 3 4 5 बायाँ, 2 3 4 5 खुट्टा जोड्ने अनि यसरी घुमाउने, 1 2 3 4 5 बायाँपट्टि, 1 2 3 4 5 खुट्टा थोरै फट्टाउने, 1 4 5 फेरि भित्रबाट बाहिर, 1 2 3 4 5 कम्मर, 1 2 3 4 5 6 अब पछा अगाडि, 1 2 3 4 5 6 अब घुमाउने, 1 2 3 अर्को साइड, 1 2 3 हात अगाडि यसरी, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यताबाट फेरि 1 2 3 4 अब हात यसरी यतापट्टि 1, मोबाइल चलाउनेले गर्नुहोस् है हजुर, काँध दुखेर बर्बाद हुन्छ फेरि, 2 3 4 अब घुमाउनुहोस्, 1 2 3 4 तलबाट माथि, 1 2 3 4 हात कम्मरमा, टाउकोलाई बिस्तारो दायाँ, 1 2 3 4 1 2 3 4 तल माथि तल माथि तल, बिस्तारो आँखा खोलेर दुईचोटि एकपट्टिबाट, 1 2 4 5 6 7 8 9 10 तनक्क तन्किने, लामो सास छोडिदिने, छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै, ग्रेट। अगाडि सिँगाना तान्दै छोड्दै तान्दै छोड्दै, ग्रेट। साइडमा तान्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै, ग्रेट। हात यस्तो राख्नु त, तान्दै छोड्दै तान्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै तान्दै छोड्दै, लामो सास तान्ने, लामो सास छोड्ने। फेरि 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 सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय सर्वेषां स्वस्तिर्भवतु सर्वेषां शान्तिर्भवतु सर्वेषां पूर्णं भवतु।
सर्वेषां मङ्गलं भवतु। लोका समस्ता सन्तु। ॐ शान्ति शान्ति शान्ति।